साथीहरू गुड मर्निङ, नमस्कार सबैजनालाई। आज माघे सङ्क्रान्तिको शुभकामना है। प्यारा प्यारा हाम्रा शिष्य शिष्यहरूलाई आवाज सुन्नु भएको छ कि छैन? सबैभन्दा ठुलो कुरो यो छ है। आवाज बिनाको दुनियाँ कता कता अलिनो हुन्छ है। सुन्नु भएको छ आवाज? कमेन्ट गर्नुहोस् त, आवाज सुन्नु भएको छ कि छैन? सर साउन्ड छैन, सर साउन्ड आएन। Hello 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 hello, happy Maghe Sankranti. खै आवाज आयो? ल ल, सर्वप्रथम चाणक्य एकाडेमीको तर्फबाट यहाँहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति है। आज अब विशेष पर्व पनि हो होइन। अधिकांश उसको हाम्रो विशेष गरी अब थारू समुदायहरूको अत्यन्तै विशिष्ट पर्व हो र त्यो सँगसँगै आफू खाने हुन्छ, पहाडतिर तरुल खाने हुन्छ सबैको होइन। आज अब देवघाटमा पनि यो माघे सङ्क्रान्तिको धेरै ठुलो धार्मिक पर्व पनि लाग्छ, स्नान गर्ने। त्यसो भएकोले अब हामीले कसले के मान्छ सादर नमन सम्मान छ है। त्यो हिसाबले हामी गरौँ। साथीहरूको यहाँ आवाज बिनाको हिजोदेखि आवाजमा हामी धेरै ठगिराखेका थियौँ होइन। समय परिस्थितिले हाम्रा कतिपय भाइ बहिनीहरू रिसाउनु पनि भएको थियो, स्वाभाविकै पनि हो होइन। तपाईँहरूले अब यसरी आफ्नो गर्दाखेरि एक्जामको नजिक आएको छ, हामीलाई पनि यो छटपटाहट हाम्रो टिमैमा यही कुरो भइराखेको थियो। त्यो हिसाबले हामी त्यसरी लागिराखेका थियौँ र अहिले जस ठिक भयो। ल अब आज छेउछाउमा चाकु घिउ जे जे छ राखेर र तपाईँहरूलाई अब यहाँ कतिपय साथीहरूलाई यो दोहोरिने कतिपय तपाईँहरूले यो पढिसके पनि हुनसक्छ होइन। धेरै साथीहरू हाम्रो पछि पनि हिसाबले हामीले फेरि यसलाई चाहिँ सेवाको सुरुदेखि गर्छौँ र आज म तपाईँहरूलाई लेखाउने भन्दाखेरि पनि देखाउँदै गर्दै जान्छु। फेरि म लेखाउने काम पनि अर्को क्लासहरूबाट जान्छु। एउटा रिकल गर्ने हिसाबले जान्छु होइन, त्यसरी म जान्छु। ल हो नि सर, हिजो बुझिएन भन्नुभएको छ नि, निश्चय नै हो है। त्यसरी म अब तपाईँहरूलाई यो 10 नम्बरको विशेष गरी 10 नम्बरको सन्दर्भमा जिकेको हामी प्रहरीको तर्फबाट यहाँ साथीहरूले सर सामान्य ज्ञान भयो भनेर कतिपय यहाँ फिजिकलमा पनि भन्नुहुन्छ। सामान्य ज्ञान भनेको हामीले त्यो 20 नम्बरको मात्र होइन, 10 नम्बर यता प्रहरीसँग जोडेर जानुपर्छ, 10 आइक्यू पढ्नुपर्छ होइन, यी सबै जोडेर 40 नम्बर हुन्छ र त्यो 40 नम्बर कोल्टामा हाल्ने हो। त्यो हिसाबले हामीले यी सबै विषयवस्तु त्यत्तिकै छ। र प्रहरीसँग सम्बन्धित विषय देख्दाखेरि अलिकति गाह्रो लाग्छ, एक दुईचोटि पढिसकेपछि यो पनि सजिलो छ है साथी हो। छोड्नु मन लागेको छैन उनको टोपी है। अब तपाईँहरूका अब कतिपय ठाउँमा अलिअलि अब ऊ पनि हुन लागिसक्यो होला, तपाईँहरू पनि चिसोबाट बस्नुहोस्। अब हामी परीक्षाको नजिक नजिक आजको 16 दिनमा त हामी आजको दिन त गइहाल्यो, दिनै दिन गइहाल्यो, हामी एक्जाम सकेर एउटा ह्याप्पी मुडमा हुन्छौँ। त्यसो भएकोले अत्यन्तै अब चाड पर्व केही नभनिकन एकदम गुप्तवास बसेर यहाँबाट यो पढ्ने बाहेकको अरू समयमा गुप्तवास बसेर पढ्ने बानी गर्नुहोला। निश्चय नै 15 दिनले तपाईँको समय हो है। यतिखेर तपाईँले अब साथी सङ्गति सबै कुरोहरूलाई छोडिदिनुहोस् है। र 15 दिनपछि फेरि हामी अर्को उत्सव गर्छौँ, महोत्सव गर्छौँ। कसैले यो ठुलो भयो, यो लोकसेवा पढेर, यी सबैलाई तपाईँहरूले छोडिदिएर अब चाहिँ एकदम मेहनत गरेर 15 पनि गर्नु होला है। हामी यो उमेरको मान्छे, तपाईँहरू हाम्रो छोराछोरीभन्दा पनि अझ कम उमेरको मान्छे को अब त्यो किसिमको ऊर्जा आउनु पऱ्यो। तपाईँहरूभन्दा हामी झन् डबल भन्दाखेरि पनि बढी उमेरको मान्छे यसरी लागिराखेका छौँ होइन। आज चाडपर्व नभनेर घरमा सबै पाहुनाहरू आएर बसेका छन्, तर पनि हामी यहाँ आएर तपाईँहरूको लागि भनेर यसरी बिदाको दिन गरिराखेको छौँ। सबै क्लासहरू भौतिक रूपमा बन्द छ। अनलाइनको साथी, भौतिक हाम्रो जवानको साथीलाई अनलाइन आऊ भनेर हामीले गरिराखेका छौँ होइन। हिसाबले हामी चाहिँ अब एकदम मिहिनेत गरेर पढ्नु पऱ्यो है साथी। 15 दिन तपाईँ आफ्नो लागि पनि र चाणक्यको लागि पनि तपाईँले गर्नु पऱ्यो। र अनलाइनका साथीहरूलाई तपाईँसँग पनि भोलि रेगुलर क्लासमा जोडिदिन्छौँ। र सबैको मकसद हामी पैसा कमाउने भन्ने कुरोहरू होइन, तपाईँहरूलाई कसरी पास हुन्छ भन्ने मकसदले हामीले यो गरिराखेका छौँ होइन। त्यसो भएकोले यो हाम्रो मनसाले तपाईँको जीवन भन्छ, मेरो फलाना मान्छे भएर आउँदाखेरि हामीलाई जति जति खुसी हुन्छ, हाम्रो छोराछोरी पास भएको भन्दाखेरि पनि बढी खुसी हुन्छ है। ल त्यो हिसाबले अब म तपाईँलाई ढिलो गरेँ। 10 नम्बरको प्रश्नहरूको सन्दर्भमा विशेष गरी हामी यो प्रहरी नियमावली 2071 भित्रै हाम्रो 10 नम्बर समेटेको छ, त्यो कुरोहरू हामी गर्छौँ। र तपाईँलाई संविधानको पनि दुईवटा तिनवटा प्रश्न आउँछ, त्यो पनि हामी तपाईँहरूलाई सिकाउँछौँ, म सिकाउँछु। म चाहिँ अब यहाँ हामी टिममा सानो बराल सर हुनुहुन्छ, राजन सर हुनुहुन्छ, अनि स्मार्ट जेसिका म्याम हुनुहुन्छ होइन, र रेशम पराजुली सर हुनुहुन्छ। म चाहिँ यादव राजु उप्रेती, तपाईँहरूसँग अहिले धेरै साथीहरूले चिन्नु पनि हुन्छ। म चाहिँ यादव राजु उप्रेती, तपाईँहरूसँग यो सहजीकरण गर्ने, म कुनै विद्वान भएर आएको होइन, सहजीकरण गर्ने हिसाबले चाणक्यको सेतु बनेर आएको छु है। त्यो हिसाबले अब हामी चाहिँ यहाँनिर तपाईँको प्रहरी नियमावली 2071 यो भित्र हामीले राम्रोसँग पढ्यौँ भनेदेखि तपाईँको यो पिडिएफ हालिदिइ पनि सकेको छ तपाईँहरूको टेलिग्राम ग्रुपमा होइन। र तपाईँले यो पनि तपाईँको भिडियो के तपाईँको आउँछ। कमी के हुन्छ भने तपाईँको मेहनतले तपाईँलाई निर्धारण गर्ने हो। त्यही भएर चाणक्यमा अरू जस्तो यहाँनिर सबै पास हुन्छ, यो कारखाना हो, यो असही जवान उत्पादन कारखाना हो, त्यस्ता झुट्ठा अमरगल लाज पचेका कुराहरू चाणक्यले गर्दैन। 100% रिजल्टहरू ल्याउने प्रयासमा हुन्छौँ। तर अरू जस्तो यहाँ कारखाना हो, यो हाम्रो यहाँनिर असही इन्सपेक्टर कारखाना बनाउने ठाउँ हो भनेर भन्छ, ती फटा झुट्ठा कुराहरू हामी गर्छौँ। सबैले मेहनत चाहिँ हामीसँग गर्नुपर्छ। हामी त्यो मेहनत यो उमेरमा पनि आज सङ्क्रान्तिको दिन हाम्रो त घरमा होइन, अब छोरा नातिदेखि लिएर सबै इष्टमित्र हुन्छन्, तर पनि तपाईँहरूको लागि यसरी आएको छु। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ, चाणक्य यसरी आइराखेको छ, यो चाहिँ सम्झिदिनुपर्छ है त। र अब हामी यो 10 नम्बरको सन्दर्भमा हामी यसरी जोडिएर जान्छौँ। हेर्नुहोस्, यो नियमावलीभित्र हामीले पढ्यौँ भने लगभग लगभग तपाईँको 90%, 95%। अब हामी बिस्तारै अगाडि बढौँ। तपाईँहरूले साथीहरूले लेख्ने कुराहरू पनि सुनेका कुराहरू कथा सुने जस्तो गरेर बिल्कुल हुँदैन है। तपाईँहरूलाई मैले यहाँ स्लाइड देखाएर भन्दाखेरि पनि छेउमा बस्छु होइन, तपाईँहरूले कमेन्ट गर्नु होला, केही छेक्यो रोक्यो भनेदेखि, र लेख्ने काम चाहिँ गर्नुहोला। तपाईँले अहिले लेख्न भ्याउनु भएन भने पछि पनि यो भिडियोलाई स्क्रल गरेर हाम्रो पेजमा हुन्छ, यो भिडियोलाई स्क्रल, हाम्रो यसलाई स्क्रल गरेर बिस्तारै बिस्तारै हेर्दै गर्नुहोला। त्यसैलाई गर्नुभयो भनेदेखि सकिन्छ। म लेखाउने काम फेरि भोलि पर्सिबाट फेरि गरौँला है, केही छैन। ल अब यो प्रहरी सिलेबसको हिसाबले जान्छु र कहिलेकाहीँ छेउछाउको प्रश्नहरू पनि तपाईँसँग आउने, बाजिने, जुझ्ने त्यस्ता किसिमका प्रश्नहरू भयो भनेदेखि पनि हामी त्यसलाई पनि समेटेर जान्छौँ। सिलेबसको मैले हिजो पनि भनिदिएको छु है। त्यसपछि तपाईँको अर्को तपाईँको यसमा प्रहरी कार्यालयहरू, प्रहरीको काम कर्तव्य, प्रहरीका विधाहरू र प्रहरीको आचरण र प्रहरी, यति नै छ हाम्रो सिलेबसको हिसाबले होइन। तर कहिलेकाहीँ छेउछाउबाट पनि आफ्नो हिसाबले त्यो पनि हामी तपाईँलाई एक दुईवटा कहिलेकाहीँ रेन्डमली त्यसरी पनि आउँछ, त्यो हिसाबले पनि हामी सबै कुरोहरू समेटेर जान्छौँ है त। ल अब यहाँनिर म तपाईँलाई एउटा उ गरेँ, म यहाँ तपाईँलाई हाइलाइट पनि गर्दै जान्छु है साथी हो। तपाईँलाई यहाँनिर मैले अब यो तपाईँहरूको पदको हिसाबले यति अलिकति यो चाहिँ प्रहरी नियमावली 2071 यो हाम्रो सिलेबसको सबै ऊ चाहिँ पोको चाहिँ यही भित्रै छ है। र यो चाहिँ तपाईँको कहिले भयो भनेपछि 2071 आइदिइहाल्यो भने नआयो भने असैहरूकोमा आउँछ नै होइन। तपाईँहरू यहाँ असैकै तयारी गर्ने हुनुहुन्छ भने त्यो पनि तपाईँलाई काम लाग्छ, दुइटैको दिँदै हुनुहुन्छ भनेदेखि है। यो चाहिँ 2071 वैशाख 8 गते चाहिँ प्रहरी नियमावली 2071 प्रकाशित भएको छ है। प्रहरी ऐन 2012 है असोज 31 गते भएको छ भनेदेखि प्रहरी नियमावली चाहिँ 2071 वैशाख 8 गते प्रकाशित भएको छ। त्यसै गरी अब तपाईँलाई यति मात्रै सोध्छ यसमा नगर्नु होला, यो कुरो चाहिँ तपाईँले दिमागमा राख्नु होला है। मैले गरेको यो चाहिँ फेरि तपाईँको आउने नै भन्दाखेरि पनि आउन सक्छ कि भन्ने मात्रै हो, टेन्टेटिभली तपाईँको हुँदैन र असैहरूको हकमा त यो आउँछ नै। अब यो प्रहरी नियमावली संशोधन भनेको चाहिँ यो कुनै कुरो थप्नु पर्यो घटाउनु पर्यो भनेदेखि चाहिँ यो संशोधनबाट कुनै पनि या संविधानको या ऐनको या नियमावलीको घटाउनु पर्यो भनेदेखि कहाँ त्यो गरिन्छ त भन्दाखेरि संशोधन भन्नेबाट गरिन्छ है। संशोधन गरेर भनेपछि त्यसलाई हटाउने घटाउने कुराहरूमा त्यसरी गरिन्छ है। यी कुराहरू चाहिँ संशोधन भनेको यो हो। र अहिलेसम्म चाहिँ कतिचोटि संशोधन भएछ भन्ने सन्दर्भमा यहाँहरूलाई जानकारीको हिसाबले यो चाहिँ तपाईँको साथीहरू के भयो भने कमेन्ट गर्नु होला है। मैले मोबाइल तपाईँहरू हातमै तपाईँहरूको गर्ने तपाईँहरूको जिज्ञासा पनि समाधान गर्ने हिसाबले लागिराखेको छु है, त्यो हिसाबले गर्नु होला। अब दशौँ संशोधन प्रहरीको दशौँ संशोधन भएको छ अहिलेसम्म है। यो हिसाबले तपाईँ अब असैकोमा पनि जवानको पनि जानकारी राख्दा केही भएन। अर्को एउटा छ, के छ भन्नुहुन्छ संशोधनभित्रमा होला, संशोधनभित्र के छ महत्त्वपूर्ण कुरोहरू? अब यसमा सबैभन्दा चाहे असै साहबको विशेष गरी जवानको हिसाबले यति असै साहबको हिसाबले एउटा कुरो के जानकारी राख्नुहोस् भनेदेखि हामीसँग अहिले कतिवटा पद हो सृजना नेपाल प्रहरीमा कतिवटा पद छ, ल कमेन्ट गर्नुहोस् त। है। यो नवौँ संशोधन मैले तपाईँहरूलाई के सोधेँ भने नेपाल प्रहरीमा कतिवटा पद छ, दर्जा कतिवटा छ? हो गुड, कसले लेख्नुभयो? 15वटा 14वटा लेख्नुभयो, 15वटा। ल ल, मैले यहाँ किन जोड्न खोजेको भनेदेखि एकदम राम्रो है साथीहरू, तपाईँहरूले बुझ्नु होला। यो चाहिँ फेरि तपाईँको कमन प्रश्न हुन सक्छ, कतिवटा पद छ भन्ने कुरो र दर्जाले चिन्ह लगाउने दर्जा 14वटा भयो, पद भन्यो भने 15वटा। विशेष गरी दर्जा भन्ने कुरो चाहिँ दर्जाले चिन्ह लगाउने उसमा चाहिँ दर्जाको हुन्छ र अन्य इन जेनरलमा तपाईँको पदको हिसाबले गरिन्छ। नेपाल पदहरूको सिर्जना भएको छ, 15वटा पदहरू रहेको छ। एउटा चाहिँ कार्यालय सहयोगीको चाहिँ दर्जाले चिन्ह हुँदैन, केवल वर्दी मात्रै हुन्छ होइन। त्यो कुरो हामी फेरि प्रसङ्गवश फेरि पनि गर्छौँ। र यहाँनिर मैले जोड्न 14 र साथीहरूलाई यहाँ उ भइसक्यो, कतिपय साथीहरूलाई त्यही पनि हामीलाई कमेन्ट गरेर वाट्सएपहरूमा सोध्नुहुन्छ होइन, यसरी फोन गरेर पनि सोध्नुहुन्छ। त्यो हिसाबले अब मैले यहाँ नौ संशोधनलाई किन चिन्ह लगाएको थाहा छ? हो, मैले यही कुरो तपाईँहरूसँग पद थपिएको छ है। नवौँ संशोधनमा 3वटा पदहरू थपिएको छ, थाहा छ नि होइन साथी हो?
त्योभन्दा अगाडि अहिले हामीले 15वटा भन्नुभन्दा अगाडि त्यो 2000 माघ 3 गतेभन्दा अगाडि नेपाल प्रहरीमा 12वटा पद रहेछ है, 12वटा पद रहेछ र त्यसपछि मात्र जस्तो 15वटा पद भएको हो है। कुरा क्लियर? ल अब यहाँनिर 12 धेरै साथीहरूलाई यो विषयमा पनि जानकारी नहुन सक्छ है। त्यसमा यो त्यसमा थपिएको हिसाबले आउला नौ संशोधन सोध्न सक्छ है, या कुन हो भनेर पनि सोध्न सक्छ। तपाईँको क्वेसनको पोको त बनिसक्यो साथी हो, यतिखेरसम्म त क्वेसनको पोको बनेर सिलबन्दी भएर बसेको छ, तपाईँलाई पर्खेर बसेको छ। त्यस भएकोले अब हामीले त्यो क्वेसनहरूको यो किसिमको आउँछ भन्ने कापीमा र दिमागमा दुईटै हिसाबले टिपेर जानुपर्छ। 15 दिनको 14 दिन 14 रात तपाईँले वनवास बस्या जसरी तपाईँले वनवासको हिसाबले बस्नुपर्छ। यदि राष्ट्रसेवक हुने तपाईँको दृढ सङ्कल्प छ भनेदेखि 14 आजै गतै दिनमा घोषणा गर्यो, 14 दिन भनेको रामको 14 वर्ष जसरी वनवासको हिसाबले कोहीसँग सम्पर्क नहुने गरी बस्नुहोला। त भन्दाखेरि प्रहरी वरिष्ठ हवलदार, प्रहरी वरिष्ठ हवलदार, सरी वरिष्ठ नायब निरीक्षक है, प्रहरी वरिष्ठ नायब ल प्रहरी वरिष्ठ दुईटा वरिष्ठ थपेका छन् है साथी हो, हिसाबले सजिलो पनि हुन्छ। फेरि दुईटा वरिष्ठ थपेका छन्, एउटा चाहिँ सहायक हवलदार भनेर लेख्न चाहिँ मिल्दैन फेरि है। सहायक हवलदार यो तिनवटा पद चाहिँ 2078बाट थपिएको पद हो। योभन्दा अगाडि कति पद थियो त भन्दाखेरि फेरि मैले तपाईँहरूलाई दोहोऱ्याएँ, 4वटा पद थियो है। ल यसरी अब तपाईँलाई जिकेको हिसाबले तलका मध्ये पछि थप भएका पदहरू तलका मध्ये कुन होइन भनेर यहाँनिर सहायक निरीक्षक दियो भनेदेखि अब तपाईँले प्रहरी सहायक निरीक्षक चाहिँ थपिएको पद होइन भनेर लेख्नु पर्यो है। यसरी यहाँनिर दुईटा वरिष्ठ यहाँ थपेका छन्, एउटा वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही र अर्को वरिष्ठ हवलदार, दुईटा। अब मैले तपाईँलाई एउटा यहाँनिर यही प्रसङ्गमा जोडिहालेँ, नेपाल प्रहरीमा कतिवटा छ वरिष्ठ पदहरू, वरिष्ठ जोडिएको पद? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट पनि गर्नुहोस्। नेपाल प्रहरीमा वरिष्ठ जोडिएको पदहरू कतिवटा छ? एक दुईटा हो। होइन, मैले भनेको वरिष्ठ जोडिएको पद चाहिँ अर्को नेपाल प्रहरीमा यसरी वरिष्ठ टाइटल लागेको तिनवटा भन्नुभयो। कुन चाहिँ अर्को कुन दर्जा हो त? तिनवटा अल्मलिन पाइँदैन। चाणक्यका प्यारा भाइ बहिनीहरू, गुड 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 गुड, एउटा आयो हाम्रो आर्यु यसले गर्नुभयो। अर्को तपाईँको यहाँनिर मैले प्रसङ्गमा जोडिहालेँ होइन, वरिष्ठ लागेको दर्जा कति, वरिष्ठ जोडिएको दर्जा कतिवटा छ त भन्दा तिनवटा तपाईँहरूले लेखिसक्नुभयो। प्रहरी है उपरीक्षक एसएसपी भन्छौँ होइन, नेपाल प्रहरीमा वरिष्ठ जोडिएको पद तिनवटा पदहरू छ है। ल अब हामी यो कहिले कहिले आयो कहिले जोड्यो यी सबै कुराहरू फेरि हेर्नुहोस् है। फेरि एउटा कानले सुनेर अर्को कानले उडाउने होइन नि, कतिपय साथीहरूलाई यो कुरो नयाँ पनि हुनसक्छ होइन। त्यसो भएकोले लेख्नु गर्नु होला, यही पर्छ पर्दैन भन्दाखेरि पनि अब तपाईँले एउटा पढ्यो भनेदेखि राम्रै हो, नपढ्यो भने जानकारीको कुरोहरू होइन। कहिलेकाहीँ यसरी तपाईँको आइक्यू टेस्टको हिसाबले पनि सोध्छ है त। ल अब यो तपाईँलाई आवश्यक चाहिँ छैन, जानकारी चाहिँ लिइराख्नुहोस्। अब यो प्रहरी नियमावली हाम्रो जुन सिलेबस हाम्रो 10 नम्बरको प्याकेज यहीभित्र छ है, सिलेबसको हिसाबले 10 नम्बरको प्याकेज यहीभित्र छ। र अब यो प्रहरी नियमावलीमा कतिवटा परिच्छेद छ भन्दाखेरि 15वटा परिच्छेद होइन। तपाईँले भोलि पर्सि संविधानमा कतिवटा भाग छ भनेर पढ्नुपर्ने हुन्छ। यो पछि सहजीकरणमा म यादवराज उप्रेती हुन्छु होइन। संविधानमा जहिले पनि त्यहाँ संविधानमा भाग भए जस्तै यसमा परिच्छेद हुन्छ, संविधानमा धारामा दफा हुन्छ भने यहाँनिर नियम कतिवटा रहेछ, 212वटा नियम रहेछ र रहेछ है। तपाईँलाई यहाँ फेरि यो कतिवटा भाग सोध्न पनि सक्छ है। अब यतिसम्मको अलिकति हुने हुन्छ, तर तपाईँले सोध्न सक्दैन भनेको कुरो पनि जानकारी राख्दा चाहिँ राम्रो हुन्छ है। ल यसरी यहाँभित्र चाहिँ हामी यो नियमावलीभित्र प्रहरी नियमावली 2071 भित्र यति चाहिँ यहाँनिर रहेको छ। अब यहाँनिर हेर्नुहोस् है साथी, अब परिच्छेदमा के के छ सन्दर्भमा हामी तपाईँसँग यसरी मैले यहाँनिर यसरी यो तपाईँलाई प्रहरी जवान, असै, इन्सपेक्टर तिनटैलाई हुने गरी नियम, यो तिनटैलाई हुने गरी नियमावलीको यसरी यहाँनिर मैले चिनो लगाइदिएको छु, चिनो लगाएको छु। यो हाम्रो टिमले गरेका कुराहरू हो होइन। म भन्दै गर्दाखेरि कहिलेकाहीँ अतिशयोक्ति पनि हुनसक्छ होइन। यो हाम्रो चाणक्यले हामी टिमले बनाएका कुराहरू हो होइन। अब यो परिचय रातो गरेको कुरोहरू चाहिँ बढी यो भेरी भेरी इम्पोर्टेन्ट टपिक्सको हिसाबले मैले गरिदिएको छु। तपाईँले फुर्सदमा हुँदाखेरि या अस्तिको पिडिएफ पनि तपाईँले हेर्नुभयो, हेर्दाखेरि चाहिँ तपाईँले यो रातो चाहिँ सरले बढी महत्त्वपूर्णको परिच्छेद हो भनेर भन्नुभएको थियो भनेर यो चाहिँ अब मिडियम स्तरको हो, यसबाट सक्छ नआउनु पनि सक्छ है। यो चाहिँ मध्यम स्तरको तपाईँको सिलेबसमा पनि छैन होइन। तर अब असैहरूको हकमा असैहरू कोही पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ फेरि यो महत्त्वपूर्ण टपिक छ। यसो आक्कल झुक्कल परिहाल्न पनि सक्छ कि कागताबाट पनि पर्न सक्छ भन्ने तपाईँहरूले चाहिँ परेन। असैको हकमा चाहिँ तपाईँहरूले यदि यहाँ असैको पनि तयारी गर्दै हुनुहुन्छ भने दुइटैलाई काम लाग्ने कुरो तपाईँहरूले चाहिँ यसो जवानहरूले यतिसम्म जानु परेन। अहिले म भन्दै सबै परिच्छेदको हिसाबले भन्दै जान्छु, तर तपाईँले त्यो कुरो चाहिँ तपाईँले यहाँनिर त्यो हिसाबले राख्नु होला। मैले पछि भन्दै गरेको यो यस हेर्नुहोस् भन्ने असैको हकमा या इन्सपेक्टरकै गर्नेले पनि इन्जिनियर पनि हेर्नुपर्छ। यसलाई मिडियम स्तरको, यसलाई हाई लेभलको, मिडियम लेभलको हिसाबले हामीले बुझ्नु पर्यो। र तपाईँहरू असल विशेष गरी यही रातो लगाएकोमा मात्रै बढी खोतल्नु होला, हेर्नु होला। सबै जान्छु यो स्लाइडको हिसाबले। त्यसपछि फेरि तपाईँलाई म अर्को दिन पारेर लेख। यसरी यहाँनिर प्रहरी सेवामा रहने समूहहरू के के समूह छ है। हिजो मैले दिउँसो यो यहाँसम्म त लेखाइदिएको पनि छु होइन। श्रेणीको पनि हिजो मैले लेखाइदिएको छु, कोही साथीहरू सक्नुहुन्छ होइन। र कार्यालय सम्बन्धी पनि छु। नेपाल प्रहरी प्रधान कार्यालयको प्रमुख को, नेपाल प्रहरी अन्तर्गत रहेको विभागको विभागीय प्रमुख को भनेर मैले हिजो पनि त्यहाँनिर गरिदिएको छु है। त्यसरी गर्नुहोला। र यो चाहिँ यो महत्त्वपूर्ण परिच्छेदभित्रको पर्छ है। तपाईँलाई यसलाई पनि मैले राइट लगाइदिएँ। के हो त यसको यो परिच्छेदमा के छ त भन्ने सन्दर्भमा है। अब यो पदपूर्ति सम्बन्धी भनेपछि यो तपाईँको पदपूर्तिमा लोकसेवाको नेपाल प्रहरीमा रिक्त रहेको पदहरूको पूर्ति गर्ने के छ प्रावधानहरू है, कति सङ्ख्या खुल्लाबाट कति सङ्ख्या समावेशीमा, प्रतिशत समावेशीमा भन्ने कुराहरू र बढुवा समितिमा को को हुन्छन्, गर्छ, सिफारिस कसले गर्छ भन्ने कुराहरू चाहिँ सबै यो परिच्छेद अस्तिकोमा पनि हामीले सोधेको विकली टेस्टमा या उसमा चाहिँ पनि थियो होइन। पदपूर्ति समितिमा कति सदस्य रहने व्यवस्था छ हिसाबले है। त्यसो भएकोले त्यो कुरो पनि हामीले जानकारीमा राख्नुपर्ने हुन्छ है। सामान्य अब बढुवा समितिको तपाईँलाई म मात्रै जानकारी गरौँ ल, त्योभन्दा बढी अरू सबैकोमा म जान्न, किनभने तपाईँलाई फेरि किनभने तपाईँको अब 20 किलो बोक्ने हो, तपाईँको 20 किलो बोक्न सक्ने शारीरिक क्षमता होला, मैले फेरि 40 किलोको भारी गराइदियो भनेदेखि तपाईँ उल्टो के हुनुहुन्छ त, झन् बढी तपाईँ चाहिँ के हुनुहुन्छ त, अशक्त हुनुहुन्छ। या सशक्त बनाउने हिसाबले जाँदै गर्दाखेरि फेरि अशक्त भइदियो भनेदेखि त गाह्रो पनि होइन साथी हो। ल यसरी बढुवा सम्बन्धी भयो। पदस्थापन तथा परेन। यसमा जिकेको हिसाबले एउटा के चाहिँ सोधिएको छ भनेदेखि प्रहरी एकचोटि आएको छ, प्रहरी जवान चाहिँ कुन कार्यालयमा काम गर्छ चाहिँ प्रहरी जवानको दरबन्दी रहन्छ भनेर भन्ने छ भनेर सोधेको थियो होइन। प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय या तालिम केन्द्र या गण भने त्यसरी अप्सन आएकोमा के हो भयो तपाईँको अन्तिममा माथि त्यसोमा चाहिँ हामीले माथिका सबै भन्नेमा चिन्ह लगाउनु पर्छ, सबै रहन्छ है। अरू माथिल्ला दर्जाहरूको कतिपय स्थानमा एक एउटा बसेको ठाउँमा अर्कोको उपस्थिति नहुन सक्छ त्यो कार्यालयमा त्यो उसमा, तर प्रहरी जवान यस्तो महत्त्वपूर्ण खम्बा हो, आवश्यक पर्छ जहाँ पनि तपाईँको फिल्डमा उगर्नेदेखि लिएर। त्यही भएर सिपाही भनेको के हो त, सिपाही बिनाको त्यसको औचित्य हुँदैन है। सिपाही कहिले बिग्रिँदैन, सिपाही होइन एउटा त्यो किसिमको एउटा इथिक्स छ होइन, त्यो किसिमको एउटा भावहरू छ। ल त्यसरी अब प्रहरी कर्मचारीको तपाईँको सिलेबसमै छ है साथी हो। प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार चाहिँ के के हुन्छ त, यसमा प्रश्न कसरी आउँछ भन्दाखेरि तलका मध्ये प्रहरी कर्मचारीको काम हो या कुन होइन भनेर त्यसरी आउँछ है। त्यो हिसाबले अब आज त आवाज राम्रै सुनिराखेको छ साथी हो। यो कहिलेकाहीँ यस्तै हुन्छ, हिजो प्राविधिक कारणले हामीले फिजिकल क्लासले डिस्टर्ब गर्यो कि भनेर पछि छुट्टै अनलाइन पनि गऱ्यौँ। हिजो अनलाइनमा पनि त्यही किसिमको डिस्टर्बेन्स आएको थियो, कहिलेकाहीँ प्रविधिसँग हो, माफ गर्नु होला हिजोको लागि हामी फेरि पनि क्षमा चाहन्छौँ, तर त्यो पनि हाम्रो बसमा हुँदैन। कहिलेकाहीँ त्यतिखेर साथीहरूले कति नमिठो शब्दहरू पोख्नु भएको थियो, त्यो सहन सक्ने क्षमता हामीलाई भगवान्ले छ, तपाईँहरू जस्ता प्यारा शिष्यहरूले दिनुभएको छ होइन। त्यसको लागि फेरि पनि हामी आभार व्यक्त गर्छौँ। तपाईँहरूको त्यस्ता नमिठो उनले पनि हामीलाई एउटा छ होइन। त्यसो भएकोले यो स्वाभाविकै हो, तपाईँलाई नजिकै एक्जाम आएको छ, तर यो नभइरहँदाखेरि आवाजहरू केही उभो भनेदेखि चाहिँ भन्नु होला है।
यहाँ इन्ट्रोडक्सन दियो भने आयो भने उस्तै बेलामा फेरि झारिहालिन्छ।
ल अब यसरी तपाईँको प्रहरीको काम कर्तव्य अधिकार परिच्छेद कतिमा छ, नियम कतिमा छ है, तपाईँलाई आउने प्रश्नहरू। प्रहरीको काम कर्तव्य अधिकार प्रहरी नियमावलीको नियम कति, परिच्छेद कतिमा छ र नियम कतिमा छ भनेर त्यसरी पनि प्रश्न आउँछ। मैले यहाँनिर हेर्नुहोस् है, तपाईँलाई कहाँकोमा कसरी के गरी प्रश्न आउँछ भन्ने पनि म यहाँ छु र लास्टमा म डिटेलमा अरू कुरोहरू पनि बताउँदै जान्छु है साथी हो। ल, त्यसरी यहाँनिर अब तपाईँको एउटा के कतिमा छ या नियम कति, तपाईँको प्रहरीको काम कर्तव्य अधिकार तलका मध्ये कुन हो है। लोकसेवाका प्रश्नमा होमा हाम्रो ऊ चाहिँ होइन भन्नुमा हाम्रो दिमाग हुँदैन, हामी हिसाबले चिन्ह लगाइदिइराखेका हुन्छौँ। त्यो कुरो चाहिँ हामीले अत्यन्तै बुझ्नु। यसरी यसमा आउने प्रश्न चाहिँ तलका मध्ये कुन हो कुन होइन। तर असै साहबहरूको हकमा प्रहरीका काम कर्तव्य अधिकारहरू भनेरै सोझै सोध्छ, लेख्नु पर्ने हुन्छ। त्यस एक लाइनमा व्याख्या गरिदिइहाल्छ। प्रहरीको काम कर्तव्य अधिकार मात्रै भनेर ओपन खुल्ला रूप रहेको छ भनेर भन्ने होइन, र तल निम्न बमोजिम छ भनेर दुईटैको नदो त्यहाँनिर लेख्ने हो। तर अब हाम्रो जवान साथीहरूको हकमा चिनो लगाउने मात्रै हो, एमसिक्युजको हिसाबले चिनो लगाउने मात्रै हो है त। अब परिच्छेद 7 स्थानीय प्रशासन र स्थानीय प्रहरीको सम्बन्ध। हिजोको अस्तिको प्रश्नमा हाम्रो सानो बराल सरले विशेष गरी यो प्रश्नहरूमा धेरै सानो बराल सरको छ होइन, यस्ता प्रश्नहरूको उ गर्ने सन्दर्भमा राजन सरको दुईटा सरहरूको विशेष लगानी छ र त्यसमा उहाँहरूले अस्तिको प्रश्नमा यो पनि यो परिच्छेद 7 को पनि सोध्नु भएको थियो। प्रशासन र स्थानीय प्रहरीको सम्बन्ध सन्दर्भमा कुन परिच्छेद छ भनेर पनि त्यसरी आएको थियो। र यो विशेष गरी प्रहरी निरीक्षकको सन्दर्भमा गत साल स्थानीय प्रशासन र स्थानीय प्रहरीको सम्बन्ध प्रहरी ऐन र नियमावली भएका स्थानीय प्रशासन र स्थानीय प्रशासन र प्रहरी दिएको अधिकारको सन्दर्भमा के के व्यवस्था गरेको छ भने त्यसरी सब्जेक्टिभ हिसाबले पनि सोधेको थिएँ। तपाईँलाई अलिकति अरूलाई जानकारी गराइदिनु, भोलि तपाईँ जवानै हुनुभयो भने अब बिस्तारै तपाईँ सधैँ जवान त हुँदैन नि होइन, अब उमेरले पनि बुढो हुँदै जान्छ। अर्को कुरो हो, जवान भएपछि तपाईँ अब असैमा लड्नुहुन्छ, इन्सपेक्टर लड्नुहुन्छ, या हाम्रो दुई तिनजना तिन चारजना जवानबाट असै भएर त्यसरी भएका हाम्रै स्टुडेन्ट साथीहरू पनि हुनुहुन्छ। त्यसरी तपाईँ पनि त्यो तपाईँ अबको आउने दिनहरूमा त्यसरी हामीले गराउँ, तपाईँहरू मध्येकै साथीहरूलाई पनि गराउन सकौँ, त्यो पनि हाम्रो कामना छ। त्यसरी यो 7 नम्बरको परिच्छेद 7 को यसरी आएको छ है। अब हामी अर्को कुरो केमा गयो भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरो बिदा प्रश्न हो। यहाँबाट यसबाट माथिबाट कुनै न कुनै प्रश्नहरू एउटा दुईटा जान्छ र साथीहरूलाई धेरैलाई मैले के निवेदन गरौँ भनेदेखि तपाईँहरूलाई धेरैलाई थाहा छ, यही भित्रबाट चाहिँ तपाईँले अब यहाँनिर ठिकै छ आयो भनेदेखि आएकोमा चिन्ह लाउला, नआयो भनेदेखि थाहा होला। यहाँनिर के छ भनेदेखि कतिपयलाई हामीलाई सोध्नु पनि हुन्छ, 0% है एकछिन, प्रत्येक उसको चाहिँ 20%को दरले माइनस तपाईँको नम्बर गर्दै जान्छ। एउटा 20%को दरले काट्यो भनेदेखि कति हुन्छ त है जान्छ है। यसरी माइनस सिस्टम पनि छ है, माइनस सिस्टम पनि छ। फेरि मेसेज गरिरहनुहुन्छ के छ सर यस्तो नमिलेकोमा गऱ्यो भने के हुन्छ भन्ने जिज्ञासा राखिरहनुहुन्छ। त्यो हिसाबले मैले यहाँनिर तपाईँलाई जानकारी गराइदिएँ है। माइनस सिस्टमको छ र यसमा तपाईँको 20% चाहिँ तपाईँको कटाउ, जस्तै एउटा प्रश्नमा तपाईँको एउटा रङ भयो भनेदेखि 20% भनेपछि तपाईँको कति 25 नम्बर 0.25 भयो है, त्यसरी तपाईँको जान्छ। यो कुरो चाहिँ हामीले दिमागमा राख्नुपर्छ। यति मिलेको छ, यो हावाको भरमा पनि हावाको भरमा ठोक्दाखेरि के हुन्छ, सबै हावामा जान्छ, कापीमा रहँदैन। त्यसैले तपाईँले हावाको कुरो हावामा जान्छ फेरि है, लोकसेवाले पनि तपाईँलाई हावामा हराइदिन्छ, यो कुरो पनि राख्नु होला है। हामीले जे जे किसिमको गर्छ त्यही किसिमको नतिजाहरू हो। अब म यहाँ महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ, 8वटा विधा छ। त्यो विधाको भित्र अब हामी प्रश्न छ भन्ने कुरोहरू जाला। साथीहरूलाई हामी धेरै जाँदैनौँ, 1-1.5 घन्टा 2 घन्टासम्मको क्लास जान्छ। तपाईँहरूको चाडपर्व हो, तपाईँले फुर्सदमा अलिक बढी गर्नु पनि हुन्छ, पढ्ने समय पनि पाउनुहुन्छ होला होइन, त्यो हिसाबले हामी जान्छौँ, केही छैन। त्यसरी तपाईँको परिच्छेद 8 विधा सम्बन्धी छ। यो छ विधा कतिवटा विधाहरू रहेका छन् होइन। त्यो विधाभित्रका पनि भित्र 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 रौँ केस्रा केस्रा छोडाएर खान्छौँ नि होइन। हो, लोकसेवाले पनि यसरी तपाईँलाई अब उनलाई पनि प्रश्न दिँदा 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 आचरण पढ्दै गर्दाखेरि आचरण चाहिँ तलका मध्ये कुन हो कुन होइन भनेर सोध्छ भनेर भनिराखेका हुन्थ्यौँ। तर पोहोर के गरेको छ, आचरणभित्रबाट चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्छ भनेर सम्पत्ति विवरण बुझाउनु पर्छ आचरण छ, त्यो आचरणभित्र चाहिँ कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ भनेर यसरी सोधिदिएको हुन्छ। त्यसैभित्र अब यसले लोकसेवाले पनि केस्रा केस्रा केलाउँदै त के हो, लोकसेवाले के गर्छ अरे भनेदेखि तपाईँको गाडी हामीले एक ठाउँमा स्पिड ब्रेकर राखेको हुन्छ होइन, गाडीलाई स्लो हो। लोकसेवाले पनि सबै कुरो प्रश्न सजिलो सजिलो गर्दै बिचमा तपाईँको भाग्य निर्धारण हुने ठाउँ हुन्छ, जहाँ अप्ठ्यारो राख्दै हुन्छ त्यो चाहिँ अब तपाईँलाई चाहिँ अगाडि बढाउने कि नबढाउने भनेर त्यसरी हामीले ख्याल गर्नुपर्छ। अब कुरो के जाति आयो थाहा छ साथी हो? ल, विधाको कुरो मैले सकेँ। अब तपाईँसँग म आचरणको कुरो, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। अहिले भर्खरसँग गरेँ है, यो परीक्षा 9मा सिलेबसभित्रैको मैले सुरुमै भने सिलेबसभित्र के के हुन्छ भन्ने सन्दर्भमा पनि मैले सुरुमै जोडेँ है। साथीहरूको अब सकेसम्म तपाईँहरूले आफ्नो नाम राख्नु होला, त्यहाँ नाम राख्ने त्यो हिसाबले नाम राखेरै उ गर्नु होला। त्यो कोड नेममा भयो भने को साथी हो भन्ने कुरो पनि मलाई अलिकति कन्फ्युज हुन्छ। अनि तपाईँको आचरण भनिहालेँ, यो पनि सिलेबसभित्रैको हो है। आचरणका कुराहरू भए। अब यहाँ आचरण मैले भनिहालेँ अघि, यो भित्र पनि केस्रा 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 केलाएर दिने हुन्छ तपाईँलाई प्रश्न है। ल, अब त्यसरी आचरणको हामी 8सम्म भनेर मैले भौतिकमा पनि सुरुमा आउनेलाई एक राउन्ड पढाइसकेको छु र अनलाइनमा साथीहरूलाई पनि अलरेडी भइसकेको छ, तर यहाँ धेरै साथीहरू पछि जोडिनु भएको छ। हाम्रो लागि सबै बाबुआमाको लागि सबै सन्तान बराबर भने जस्तो चाणक्यको लागि पनि चाहे अगाडि आउन् चाहे पछाडि आउन् सबै हाम्रो लागि समान हुनुहुन्छ। तपाईँहरू हुनुहुन्छ र अवसरहरू पाएको छ आजको दिनमा होइन। तपाईँहरू हुनुहुँदैन थियो भने हामी यसरी एक्लै फलानु भनेर भन्थे होइन। तपाईँहरू हुनुहुन्छ र यसरी एउटा फलानुले पढाएको छ भन्ने हुन्थ्यो। त्यस भएकोले तपाईँहरू भनेको चाणक्यको गहना हो, त्यो हिसाबले हामीले बुझेका छौँ है। यसरी हुन्छ। त्यस भएर हामीले नयाँ पुरानो नयाँ आउने साथीहरूलाई पनि हामीले लिफ्टिङ गर्नुपर्छ, माथि तान्नुपर्ने हुन्छ। त्यसरी हामी आचरणभित्र यो पढ्छौँ। त्यस्तै अब सजाएर भित्र छैन, तर कहिलेकाहीँ सोधिन सक्छ। अस्तिको हामीले यहाँ जिकेको हिसाबले पनि यहाँ पनि सोधिएको थियो होइन। सजाय सामान्य सजायभित्र कुन पर्छ, विशेष सजायभित्र तलका मध्ये कुन पर्छ भनेर हामीले त्यो चाहिँ जान्नुपर्छ है साथी हो। केही कुरोहरू चाहिँ यसका नोमिनल भने सामान्य कुराहरू चाहिँ हामीले जानकारी राख्नुपर्छ। यो भित्रभित्रका कुराहरू धेरै जानकारी राख्नु पर्दैन होइन। सामान्य सजाय भनेको के हो, कस्तो गराउने दायित्व चाहिँ फेरि हाम्रो हुन्छ, चाणक्यको हुन्छ, हाम्रो टिमको हुन्छ, म यादव राजु उप्रेती है, त्यो हामी जानकारी गराउँछौँ। तर तपाईँले अहिले मैले जति भनेको छु त्यो कुरो चाहिँ तपाईँको दिमागमा पिक्चराइज चाहिँ हुनुपर्छ है। ल अब यो 11 पनि यो फेरि असै अवकाशमा कोही साथी पनि धेरै साथीहरू जवानै भए पनि इन्सपेक्टर पनि तयारी गर्दै हुनुहुन्छ होइन। उहाँहरूको हकमा चाहिँ फेरि यो भेरी भेरी इम्पोर्टेन्ट हो है। र जवानको हकमा चाहिँ यो इम्पोर्टेन्ट है, महत्त्वपूर्ण मात्रै हो। जवानको हकमा यो भेरी भेरी इम्पोर्टेन्टको हिसाबमा जान्छ है। त्यस्तै तपाईँको यहाँनिर मैले उ गरिदिइहालेँ। अब यो पनि तपाईँको जवानको हकमा यो पनि भेरी भेरी इम्पोर्टेन्ट हो, बिदा पनि है। अब यो पनि तपाईँको यो पनि भेरी भेरी र तपाईँको यो 2 नम्बरको पनि भेरी भेरी इम्पोर्टेन्ट है जवानको हकमा विशेष गरी। अब अरू कुरोहरू यहाँनिर अलिअलि सामान्य इम्पोर्टेन्टको हिसाबले हरियो यो लगा जतिलाई सामान्य इम्पोर्टेन्टको हिसाबले बुझ्नु होला। र यो चाहिँ जवानको लागि चाहिँ यो चाहिँ जवानको हकमा यो इम्पोर्टेन्ट मात्रै हो है, भेरी भेरी इम्पोर्टेन्ट होइन। बनाए मतलब यहाँभित्रबाट आइदिन पनि सक्छ, सम्झी है भनेर भन्न खोजेको है। त्यसरी यहाँनिर भेरी भेरी इम्पोर्टेन्टको यो चाहिँ एसआई इन्सपेक्टरकोमा चाहिँ फेरि अघि तपाईँहरूलाई लगाएको पनि हो र यो इन्सपेक्टरको हकमा पनि एसआई र इन्सपेक्टरको हकमा यो चाहिँ फेरि भेरी भेरी इम्पोर्टेन्ट हो है। यो परिच्छेद 10 र 11 है। अब सजाय र पुनरावेदनको सन्दर्भमा मैले भने ल यसो गर्नुभयो, यहाँ हाम्रो साथीले सर भनेर भन्नुभएको छ, तपाईँले यो तपाईँको उसमै आउँछ, पिडिएफमा आउँछ। यति मैले चिनो लगाएको छु र म लेखाउने काम तपाईँले एउटा फ्रेमवर्क राख्नुहोस्, तपाईँले यो तपाईँको पिडिएफमा भयो भने त्यसैले पिक्चराइज गर्छ। त्यस भएकोले अहिले भएका कुरा मैले पटक पटक भनेको छु, भएका कुरालाई चाहिँ तपाईँले 100% सदुपयोग गर्नु। जति भनेको छु त्यो चाहिँ दिमागमा 100% तपाईँको मार्ग प्रशस्त गर्छ, तपाईँको वे आउट गर्छ, तपाईँलाई जाने बाटोहरूको गर्छ। लेखेर नोट दिनु भनेर भन्नुभएको छ। यो तपाईँको नोटै हो है, तपाईँले त्यहाँ लेखेर यो म फेरि लेखेर तपाईँलाई भोलि पर्सिबाट फेरि सुरु गर्छु है। अहिले चाहिँ जे छ त्यसलाई चाहिँ लेख्नु होला। हाम्रो एकजना साथीले गर्नुभएको छ, त्यस भएकोले तपाईँलाई लेखेर अहिले पर्सिको 15-17 गतेको उसमा आउने चाहिँ त्यो क्वेसनहरू ठ्याक्क मिल्ने क्वेसनहरू बनाएर दिनु भने त्यो चाहिँ फटाहरूले भन्ने कुराहरू मात्रै हुन्छ। यो तपाईँको यो चाहिँ आउँछ भने हामी यो भित्रबाट तपाईँको 100% यही नै पर्छ, यसमा चाहिँ गर्नुपर्छ भन्ने हो है। फेरि आइसकेपछि मैले यस्तो गरेर तपाईँले 100वटा प्रश्न हाम्रो 30-40वटा भएका प्रश्नहरू हल गर्नुभयो भने त्यसबाट तपाईँको लगभग लगभग 90% नै हुँदै जान्छ। सबै हामीले अभ्यास गराउँदै जाने हो है। र त्यस भएकोले अहिले अब भएका कुरालाई चाहिँ तपाईँ धेरै महत्त्वपूर्ण तरिकाले बुझ्नु होला। त्यसरी अब अवकाश उपदान र निवृत्तिभरण, यो मैले भनिहालेँ तपाईँको हिसाबले एउटा इम्पोर्टेन्ट मात्रै, यहाँबाट यता कता आइराखेको पनि छ, तर तपाईँको सिलेबसमा चाहिँ यो छैन। उसमा भिडियो हेर्नुभयो भनेदेखि पनि ठ्याक्क तपाईँले एकचोटि मैले पढाएको कुराहरूलाई यसरी तपाईँले यो भिडियोमा हेर्नुभयो भनेदेखि अझ क्लियर। त्यसरी तपाईँले अवकाश उपदान र निवृत्तिभरण, तपाईँको अवकाश कति कति उमेरमा अवकाश हुन्छ है। अब यो विशेष गरी अवकाश चाहिँ तिन किसिमले हुन्छ। एउटा सेवा अवधि भन्छ, 30 वर्ष जागिर खाइसकेपछि त्यो स्वतः अवकाश हुन्छ। एउटा तपाईँको उमेरको हद हुन्छ, जस्तो आइजिपीको 58, हलदारदेखिको 48 भनेर गरेको छ होइन, त्यसरी त्यो चाहिँ अवकाशको हो। अर्को पदको हिसाबले एसपीसम्ममा पदका हिसाब हुन्छ, जस्तो आइजिपीको 4 वर्ष हैन, त्यस्तै गरी त्यहाँनिर एसपीसम्म आउँदा 10 वर्षको हुन्छ। त्यसरी त्यो हिसाबले अवकाश हुने, यो रिटायर हुने भनेको है। र तपाईँले पेन्सन पाएको तपाईँको कति वर्षको छ त भन्दाखेरि 20 वर्षमा पेन्सन पाक्छ हैन। र त्यो पेन्सन पाक्ने हिसाबले उपदान कति पाउनु, राज्यले केही तपाईँलाई केही आर्थिक सुविधाहरू दिन्छ हैन। आज जिके आइपुग्यो अर्को, यो पनि जिके हो है। अर्को जिके आज हुँदैन, अर्को जिके र उसको आज हुँदैन है। ल अर्को जिकेको हुँदैन, कोही साथीहरूले अब यो गरिसकेको छ, आफूलाई लाग्यो भने हेर्नु होला। आज अब एकजना सर अब आउने हुनुहुन्छ, के गरी आउनुभयो भने एउटा इङ्ग्लिसको हुन्छ, नभए भनेदेखि आज चाहिँ यति नै हुन्छ। तपाईँहरूलाई अब बिदाको दिन भएर पनि किन उ गर्ने भनेर हामीले त्यसरी राखेको। अघि मैले सुरुमै भनिसकेँ, हामी घरभरि मान्छे पाहुना हुँदा हुँदाखेरि पनि तपाईँहरूलाई उ गर्ने हिसाबले यसरी आइराखेका छौँ। त्यसरी उपदान, त्यसरी निवृत्तिभरण भनेको पेन्सन हो है। यो तपाईँको हो, यो भनेको तपाईँको पेन्सन हो। रिटायर हुने अवस्था हो र त्यो पेन्सन पाक्ने अवस्था निवृत्तिभरण भनेको। र यो कति कति उमेरमा पेन्सन पाइन्छ, रिटायर हुन्छ, कति पेन्सन पाइन्छ, पेन्सनका कुराहरू यो निवृत्तिभरणले गर्छ। यो तपाईँको यो चाहिँ त्यस्तो धेरै महत्त्वपूर्ण होइन। तपाईँको अरू यिनीहरू तालिम सालिम तलब भत्ता पोसाकहरूको तपाईँहरूलाई खासै छैन। अघि हामीले 15वटा परिच्छेदका कुरा गरेका थियौँ होइन साथी, मैले अघि भनिसकेको छु। आज जिके भनेको यो पनि 10 नम्बरको जिके हो। तपाईँ यो 10 नम्बरको जिके, अर्को जिके आज हुँदैन है। आज यहाँ भौतिक क्लासहरू कुनै पनि छैन है, भौतिक क्लासहरू कुनै पनि गरेका छैन, सबैलाई बिदा दिएको छ। हामीले तपाईँहरूलाई अलिकति 10 नम्बरको भए पनि तपाईँलाई पोल्टोमा जाओस् भन्ने हिसाबले हो। कोही साथीहरूले पढिसक्नु भएको छ भने भन्नु केही पनि छैन। अरू क्लासहरू आज हुँदैन है, भोलिदेखि फेरि कन्टिन्यू अरू क्लासहरू हुन्छ। ल ल यसरी तपाईँको 15वटा परिच्छेदभित्र उपयुक्त रहेछ, के के पढ्ने हो भन्ने कुराहरूको सन्दर्भमा मैले तपाईँलाई अब तपाईँ यो विषयमा फेरि कन्फ्युज नहुनु होला, अब कन्फ्युज नहुनु होला यतिमा है त। क्लियर छ साथीहरू? अब सकिन्छ होइन? अहिले जस तपाईँको मैले माथि पढाएको हिसाबले एउटा खाका बस्यो, ल बस्यो भए यस लेख्नुहोस्, बस्यो सर भन्नुहोस् या बस्यो भन्नुहोस्, त्यति मैले तपाईँलाई माथिको हिसाबले खाका कोरेँ है। ल धेरै साथीहरू क्लियर छ भन्नुभएको छ, खुसी लाग्यो है। भएन भनेदेखि हामी छँदैछौँ, केही छैन, 10 चोटि केही पनि छैन। तपाईँको 15 दिन 60 घन्टा पढाउनु पर्यो भनेदेखि पनि हामी तयार छौँ, केही छैन, तपाईँले बुझ्नु चाहिँ पर्यो है। यसरी अब हामी परिच्छेद एकभित्रको हाम्रो सँग सम्बन्ध होइन। अब परिच्छेद 2 अघि हामीले भनेको यो भित्र प्रहरी सेवामा रहने समूह, श्रेणी, पद र कार्य है, यो हामीले पढ्नुपर्ने हुन्छ। अब यो भित्र म देखाउने काम गर्छु। मैले आज भने तपाईँहरूलाई देखाएर चाहिँ तपाईँहरूलाई यो सन्दर्भमा क्लियर गर्छु भन्ने कुरो हो। प्रहरी सेवामा रहने समूहहरू कति छन्? प्रहरी तपाईँको यो जिकेमा धेरैचोटि आइराखेका प्रश्नहरू हो है। प्रहरी सेवामा नेपाल प्रहरीको प्रहरी सेवामा रहने पदहरू, सेवाहरू कति, सेवा समूह कतिवटा छन्, सेवा समूहहरू कतिवटा छन् भनेर तपाईँले उभो भनेदेखि यहाँनिर अब दुईटा छ, जनपद सिभिल पुलिस र टेक्निकल पुलिस है। सिभिल पुलिस र पुलिस, जनपद प्रहरी समूह र प्राविधिक प्रहरी समूह। अब यहाँनिर हेर्नुहोस् है तपाईँहरूलाई, हो साथीहरूले कमेन्ट दुई दुई भन्नुभएको छ, ठिक छ, साथीहरूको जोस राम्रो छ है, अध्ययनको गहिराइ खुसी लागेको छ चाणक्यलाई, जोस तपाईँहरूले ठ्याक्क ठ्याक्क कुराहरू गरिरहनु भएको छ। तपाईँका कन्फ्युजन कहाँ के आउँछ भन्ने कुरो पनि चिर्दै जान्छु है म, सुन्नु होला। अब यदि तपाईँले सशस्त्र पढ्नु भएको छ, अस्ति भर्खर सशस्त्रमा पनि सैन्यमा पनि दिने चलनहरू हुन्छ। हाम्रा धेरै साथीहरू यता तयार गर्दा गर्दा कोही सेनामा जानुभएको छ, कोही धेरै ठाउँमा काम गर्छ। यहाँ हाम्रो पढ्दै गर्दाखेरि इन्सपेक्टर गर्दाखेरि उता शाखा अधिकृत पनि यता सशस्त्र इन्सपेक्टर त धेरै हुन्छन्, त्यसपछि राष्ट्रिय अनुसन्धानमा पनि त्यसरी निकालिन्छ। त्यस भएकोले यहाँनिर कतिपय साथीहरूले के भन्नुहुन्छ भनेदेखि सर यो यतिखेर सकिएन भनेदेखि के हुन्छ त भनेर भन्नुहुन्छ। सकिएन भनेदेखि तपाईँको अर्को फिल्डमा 100 तर तपाईँको मेहनत चाहिँ अनुसार बरकरार हुनुपर्छ भन्ने कुरोहरू हो है, त्यसरी गर्नुपर्छ, भइहाल्छ। अनि तपाईँको अब यहाँनिर मैले तपाईँलाई हुनसक्ने कन्फ्युजनका कुराहरू गरिराखेको छु, के हुनसक्छ त भन्दाखेरि कमेन्ट पनि हेर्नु पऱ्यो होइन। हिजोको आइक्यू पढाएको केही बुझ्यो क्लासमा हुन्छ हुन्छ मित्र, हुन्छ, तपाईँ टेन्सन नलिनुहोस्। तपाईँहरूलाई हामीलाई यदि छटपटाहट छ, हिजो पढाएका कुराहरू भएन भने भोलि नलिनुहोस्, चाणक्यमा आएपछि पढ्ने कुराको चाहिँ चिन्ता नलिनुहोस्। त्यही हिजोको छटपटाहट भएर आज हामी बिदाको दिन सबै यहाँ असै इन्सपेक्टर जवानको यहाँ 5-7वटा 8-10वटा क्लासहरू छ यहाँ, त्यो सबै क्लासहरूलाई आज बिदा गरेर तपाईँहरूलाई लागिराखेका छौँ है। हुन्छ, चिन्ता नलिनुहोस्, स्वाभाविकै हो, चिन्ता तपाईँको स्वाभाविक हो। हिजो नबुझेको क्लास भोलिदेखि हामीले छुट्टै, तर तपाईँले एकदम बुझ्ने चाहिँ गर्नुपर्छ। हामी 5-7 त्यस भएकोले एकदम उ गरेर बुझ्नुपर्छ। टाइम त मिलिहालेन भने भिडियो हुन्छ होइन, तर टाइम पनि छुट्याउनुपर्छ। जति ग्रुपमा चाहिँ तपाईँले जानकारी नोटिस लिइराख्नुपर्छ है, ग्रुपमा जानकारी आउँछ त्यो हिसाबले गर्नुपर्छ। क्लास तपाईँलाई कुनै पनि क्लास चाणक्यमा पढाएको थिएँ म भने यहाँ अस्ति हाम्रो दुईजना स्टुडेन्टहरू असै पढ्ने आउनुभएको छ, प्रसङ्गवश मैले जोडिहालेँ। अनि तपाईँ कहाँबाट कसरी आउनुभयो, कसले पठायो भन्दा होइन सशस्त्रमा यहीँ पढ्नु भएको, अनि उहाँले मलाई चाहिँ चाणक्यमा हामीलाई चाणक्यमा जा भनेर भन्नुभयो, पर्सा जिल्लाको कुरो, वीरगन्जको कुरो, चाणक्यमा जा भन्नुभयो। अनि त्यहाँबाट के हो सशस्त्रमा यहाँ पढाएका छन् सर, पास भयो भने पास त भएन सर भनेर भने। अब यहाँ यसको मतलब के बुझ्नु पऱ्यो भने सके पनि चाणक्यले चाहिँ पढाउनु चाहिँ राम्रो पढाउँदो रहेछ भन्ने कुरो कोही अहिले नअटाएका साथीहरूले पनि त्यसरी रिकमेन्ड गर्नुहुँदो रहेछ नि त। चाणक्यको कारणले म बिग्रेको होइन, मैले आफूले चाहिँ अहिले सकिनँ, म त्यो लिस्टमा अटाउन सकिनँ भन्ने हुन्छ। त्यस भएकोले हामी दिने कुरोहरूमा कुनै पनि कसर राख्दैनौँ। हामी आइक्यू हिजोका नबुझेका पनि गर्छौँ, जिरोबाट फेरि हामी तपाईँहरूलाई जान्छौँ होइन। तपाईँलाई बिहानको मिलेसम्म बिहानको फिजिकलसम्म पनि गराइदिन्छ, फेरि छुट्टै पनि गराउँछ है। त्यसरी चिन्ता नलिनुहोस्, तपाईँको चिन्ता स्वाभाविक हो। ल साथीहरू, आइक्यू क्लास हुन्छ कि नै भन्नुभएको छ, तपाईँ एकछिन सुन्नुहुन्छ कि हुन्न? मैले तिनजनालाई यही जवाब दिइसकेँ है। आइक्यू क्लास हुन्छ तर आज हुँदैन। तपाईँहरू यहाँ के हुन्छ भने इङ्ग्लिस पढायो भने नेपाली हुन्छ कि हुँदैन, अनि नेपाली पढायो भने इङ्ग्लिस हुन्छ कि हुँदैन, आइक्यू पढायो भने अनि जिके हुन्छ। यो पनि त जिके हो नि होइन। तपाईँको अब गरिसकेका छ भने मलाई लाग्छ तपाईँसँग त्यतिको विद्वता भइसकेको अवस्थाहरू छैन होइन। त्यस भएकोले त्यो कुरो चाहिँ बुझ्नु होला। ल अब यहाँनिर तपाईँलाई मैले अघि कुरो होइन कमेन्टहरू आयो, यहाँ मैले तपाईँलाई के बुझ्नु, सशस्त्र भर्खरै पढ्नु भएको छ, तपाईँले फेरि साधारण समूह सेवा समूहमा दुई किसिमको छ। साधारण समूहभित्र पनि तिनवटा उपसमूहहरू छ होइन। साधारण उपसमूह, साधारण उपसमूह, तपाईँको उपसमूह छ। फेरि त्यतापट्टि तपाईँको दिमाग चाहिँ अब म सशस्त्रको हटाइदिनु होला है। यहाँ साथीहरूले फिजिकलमा पनि कहिलेकाहीँ उहाँहरूले एन्सर गर्दाखेरि पनि त्यसरी गरेको हामीले भेटेका छौँ। ल यसरी नेपाल प्रहरीमा कतिवटा सेवा समूह रहेछ त? दुई सेवा समूह रहेछ, दुईवटा सेवा समूह।
यसमा जनपद र प्राविधिक समूह र प्राविधिक प्रहरी समूह है। हिजो मैले तपाईँहरूलाई उ गरेँ, हिजो पढाएको थिएँ श्रेणी र यो पनि एक किसिमले हजुर हजुर डिकेजी, मैले छोटकरीमा तपाईँको यति आएको छ त्यो भने भोलिदेखि हुन्छ, टेन्सन नलिनुहोस् है। सबै क्लास हुन्छ, जुन भएको छ त्यो चाहिँ तपाईँले 100% त्यसलाई लिने काम चाहिँ गर्नु होला है। नभएको क्लास अहिले त्यही सोध्नु होला, तर तपाईँलाई सबै क्लासहरू हुन्छ है। यहाँनिर त्यो कुरो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। र श्रेणी र पदहरू राजपत्राङ्कित र राजपत्र अनङ्कित दुईटा श्रेणीहरू रहेका छन् है। श्रेणी र पदहरूमा एउटा राजपत्राङ्कित हिजो मैले देखाएको पनि छु होइन, र एउटा राजपत्र अनङ्कित है। अब राजपत्राङ्कित भन्ने बित्तिकै यो श्रेणी चाहिँ हिजो मैले लेखाएको छु प्रहरी निरीक्षकदेखि साउन्ड पनि नभएको केही बुझेन होला होइन, देखि प्रहरी महानिरीक्षकसम्म है राजपत्राङ्कित श्रेणीभित्र पर्छ। र राजपत्र अनङ्कित तपाईँको प्रहरी जवानदेखि, अब तपाईँले यहाँनिर प्रश्न आउन सक्छ है, राजपत्राङ्कितभित्र त कुन पद पर्छ कुन पद पर्दैन सोध्न सक्छ, त्यो चाहिँ बुझ्नुपर्छ। प्रहरी वरिष्ठ हवलदार के वरिष्ठ नायब निरीक्षक है। अब यहाँनिर हेर्नुहोस् त, राजपत्राङ्कितभित्र प्रहरी निरीक्षकदेखि प्रहरी महानिरीक्षकसम्म, इन्सपेक्टरदेखि सम्मको दर्जा चाहिँ केमा पर्दो रहेछ त? राजपत्राङ्कित श्रेणीभित्र पर्दो रहेछ भनेदेखि प्रहरी जवानदेखि प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म राजपत्र अनङ्कित श्रेणीभित्र पर्दो रहेछ। भनेपछि यहाँभित्र 7वटा भयो है, यो भित्र 7वटा भयो र एउटा सहयोगी गरेर एउटा कार्यालय सहयोग गरेर 15वटा गरिराखेको हुन्छ धेरै कुरोहरू है। त्यस भएकोले हामीले त्यो हिसाबले दिमागमा राख्ने। ल अब श्रेणीका कुराहरू गरे। अब हामी यो राजपत्राङ्कित भित्र प्रहरी महानिरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्छ? प्रहरी अतिरिक्त महानिरीक्षक, अब यहीँकोमा प्रहरी अतिरिक्त महानिरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्छ होइन? प्रहरी राजपत्राङ्कित कुन श्रेणीमा पर्छ? तपाईँको प्रश्नभन्दा अब फेरि त्यसरी अब प्रत्येक पदहरू पनि फेरि त्यहाँभित्रका छुट्टा छुट्टै श्रेणीहरूमा रहेका छन्। श्रेणी भनेको प्रोटोकल, हाम्रो घरमा पनि श्रेणी हुन्छ नि होइन? हजुरबा हुनुहुन्छ भने हजुरबा माथिल्लो श्रेणीमा हुनुहुन्छ, त्यसपछि बाउ अर्को श्रेणी, बाउकै श्रेणीमा यतापट्टि आमा हुनुहुन्छ, त्यस दिदीहरू हुनुहुन्छ, त्यसपछि आफ्नो हाम्रो श्रेणी आउँछ, त्यसपछि तल छ भने त्यसपछि भाइ बहिनीका श्रेणीहरू, हाम्रो घर परिवार सबै त्यही हो। यो पनि एउटा सङ्गठन हो, सङ्गठनमा पनि त्यसरी श्रेणीहरू रहेको छ। ल गुड, एकदम राम्रो। कार्यालय सहयोग कुनमा पर्छ? एकदम राम्रो। प्रश्नहरू गर्न नहिचकिचाउनु होला है। हाम्रो सात सातवटा हुन्छ सर, दुई तपाईँकै कुरालाई यहाँ सम्बोधन गरेको छु। सात सातवटा 14वटा भयो र एउटा प्रहरी कार्यालय सहयोगी है। हाम्रो अर्को साथी छ, प्रहरी कार्यालय सहयोगी चाहिँ कुनमा पर्छ भनेर भन्नु।
सोध्नुपर्छ, सोध्नलाई सोध्ने कोही सानो हुँदैन है। यहाँ हामी पनि यस्तै तपाईँहरू जस्तै पढेर मान्छेबाट नै यसरी आज तपाईँहरूसँग यसरी छलफल गर्ने हैसियत बनाएको छौँ होइन। त्यस भएकोले यो कुरो चाहिँ तपाईँहरूले गर्नुहोला। श्रेणीविहीन है, साथीले यो प्रश्न राख्नुभयो, च्याट गर्नुभयो, खुसी लाग्यो। तर यो कुराहरू धेरैलाई थाहा नहुन सक्छ, तर बोल्ने जमर्को कसैले। धेरै धेरै धन्यवाद है। यसरी 7 7 14 एउटा कार्यालय राजपत्राङ्कित श्रेणीबाट राजपत्राङ्कित श्रेणीभित्र यी दुईटामा 14वटा सहयोगी चाहिँ श्रेणीविहीन कुनै पनि उसमा चाहिँ पर्दैन है। त्यसरी मैले साथीको शब्दलाई मैले पैँचो लिएर यहाँ साथीको अर्को साथीले के बिन सरबिन ए श्रेणी बिन लेख्नुभयो होला, सरबिन भनेर गर्दाखेरि भयो। ल यतिखेर श्रेणीको मैले तपाईँलाई बुझाएँ है, बुझ्नुभयो भन्ने कुरोहरू भयो। अब यो श्रेणीभित्र आज हामी 10 बजेसम्म गर्छौँ है साथी हो, लगभग लगभग 1.75 घन्टा हामी आजलाई गर्छौँ। आज अब तपाईँहरूले बाँकी समयलाई अत्यन्तै उर्वर तरिकाले सदुपयोग गर्नु होला होइन। मैले भनिहालेँ अब 14 दिन वनवास बसेको हिसाबले र त्यसपछि चाहिँ हामी 17 गतेपछि पुरा फेरि रामराज्य मेरै हो। अनि कहिले लिखितको रिजल्ट आउँछ भनेर र उता लोकसेवाले पनि तपाईँलाई कहिले राष्ट्र सेवकलाई सिफारिस गरौँ भनेर पर्खिराखेको हुन्छ है। नेपाल सरकार नेपाल प्रहरी प्रधान कार्यालयले शक्तिलाई कहिले भित्र्याउँ भनेर प्रतीक्षा गरिराखेको हुन्छ। त्यो प्रतीक्षालाई त्यो दुईटै लोकसेवाले सिफारिस गर्ने प्रतीक्षा र नेपाल सङ्गठनमा भित्राउने प्रतीक्षालाई यही 14 दिनभित्र हामीले क्लियर गर्नुपर्छ है त। ल अब श्रेणी विहीनमा अब विशिष्ट श्रेणी है, यो राजपत्राङ्कित श्रेणीभित्र जानकारी राख्नु पर्यो है। राजपत्राङ्कित श्रेणीको कुरो गर्दैछौँ, जसमा हामीले इन्सपेक्टरदेखि आइजिपीसम्मका कुरा गरेका छौँ। इन्सपेक्टरदेखि आइजिपीसम्म यो श्रेणीमा पर्छ भनेर भनिसकेका छौँ। अब 2 नम्बर राजपत्राङ्कित श्रेणीमा दिएका पदहरू पर्छ कमा है। विशिष्ट श्रेणीमा अब राजपत्राङ्कित प्रहरीमा श्रेणीमा राजपत्राङ्कित कुन श्रेणी पर्छ भनेर सोध्यो भनेदेखि अब हामीले के प्रश्नको उत्तर दिने त भन्दाखेरि प्रहरी महानिरीक्षक राजपत्राङ्कित विशिष्ट श्रेणीमा विशिष्ट श्रेणी खोज्ने। अब त्यहाँ विशिष्ट प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी भनेर त्यहाँनिर तपाईँलाई जिस्काइराखेको हुन्छ है मल्टिपलमा। त्यसमा तपाईँले ठ्याक्क विशिष्ट श्रेणी खोज्ने है। प्रहरी महानिरीक्षक चाहिँ विशिष्ट श्रेणीमा हुन्छ भन्ने कुरो चाहिँ दिमागमा राख्नु पर्यो। र त्यसपछि अर्को एउटा पद विशिष्ट श्रेणीमा हुन्छ। ल कमेन्ट गर्नुहोस् को हुन्छ। थप्छ थप्छ दिन्छ, टेन्सन नलिनुहोस्। अब खुलेको पदमा सङ्ख्या थप्छ भन्ने कुरोहरूको टेन्सन होइन, म यही भएकै सङ्ख्यामा निकाल्छु भन्ने खुलेको सङ्ख्यामा त जहिले पनि थपिराखेकै छ। यो लोकसेवाकै निर्देशिकामा के भनेको छ भने त्यो विज्ञापन सार्वजनिक हुनुभन्दा अगाडि थप सङ्ख्या छ भने त्यसलाई पनि समायोजन गर्न सकिन्छ, त्यही विज्ञापनमा भनेको छ। अहिले भर्खर सशस्त्रको प्रहरी जवानको पनि थपिएको छ होइन, त्यस भएकोले थपिन्छ, त्यसमा टेन्सन नलिनु होला। तर म त्यो थपिएकोमा पर्छु हुन्छ है, थपिएकोमा त परेला नि, यसमा नपरे पनि थपिएकोमा त परेला है भनेर त्यस्तो किसिमको फेरि आफूलाई आफैलाई अल्छी बनाउने काम चाहिँ नगर्नु होला है। ल पहरे हो, यहाँनिर साथीले मैले बुझेको कतिपय शब्दहरू अलिकति हुन्छ होइन। प्रहरी अतिरिक्त महानिरीक्षक लेख्नुभयो होला है हाम्रो एकजना साथीले अब यसपछिको प्रहरी अतिरिक्त महानिरीक्षक अर्को साथीले प्रथम श्रेणी सर भन्नुभएको छ होइन। यसभित्र अर्को एउटा पद चाहिँ बाँकी छ। विशिष्ट श्रेणीमा कतिवटा पद हुन्छ भन्दाखेरि विशिष्ट श्रेणीमा दुईटा, यहाँनिर देख्नुभयो नि होइन। विशिष्ट श्रेणीमा प्रहरी अतिरिक्त महानिरीक्षक पनि यहाँनिर विशिष्ट श्रेणीभित्र नै पर्नु भएको छ, दुईटा पद। अब नेपाल प्रहरीमा तपाईँ सोध्यो होइन, नेपाल प्रहरीमा चाहिँ विशिष्ट श्रेणीमा कतिवटा पद रहेको छ भनेर सोध्यो भनेदेखि दुईटा या दुई दुईवटा प्रश्न जन्मिन सक्छ है। यो हेर्नु होला, एउटा विशिष्ट श्रेणीमा कतिवटा पदहरू रहेका छन्, क्लियर? दुईटा। राजपत्राङ्कित कुन श्रेणीमा पर्छन्? विशिष्ट श्रेणी, क्लियर? र अब प्रहरी अतिरिक्त महानिरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्छ है? यो विशिष्ट श्रेणी तिन चारवटा बनेर आइराखेको हुन्छ। गुड, आइजिपी एआइजी भनेर लेख्नु भएको छ साथीहरूले, खुसी लाग्छ साथीहरू, तपाईँहरू जोस आफूलाई यो लेभलमा ल्याइसक्नु भएको छ। एउटा तपाईँ हिजो गर्दाखेरि केही पनि थाहा थिएन जस्तो हुन्छ होइन, तर पढ्दै गएपछि हुन्छ। पढ्ने बानीको विकास गर्नुपर्छ। जहाँ पढ्नु भएको छ त्यसलाई चाहिँ अत्यन्तै तीक्ष्ण दिमागले चाहिँ त्यसमा प्रयोग गर्नुपर्छ है। ल, अब विशिष्ट श्रेणी राजपत्राङ्कित विशिष्ट श्रेणीका हामीले दुईवटा गऱ्यौँ होइन। अब यसपछि हामी कुनमा जान्छौँ है? प्रथम श्रेणीको हामी आउँदैछ, विशिष्ट श्रेणीको सक्यो, ख नम्बरमा प्रथम श्रेणी। प्रथम श्रेणीमा अब कुन कुन दर्जाहरू भनेपछि ठ्याक्क कमेन्ट पनि गर्नु होला है साथी हो। कुन कुन राजपत्राङ्कित है, यो सबै फेरि राजपत्राङ्कितै हो है। प्रथम श्रेणीभित्र प्रहरी नायब महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्यो त? प्रथम श्रेणीमा। गुड है साथीहरूले, पूर्णिमा चौधरी। प्रथम श्रेणीमा एउटा के हो त? प्रहरी नायब महानिरीक्षक डिआइजी है। म तपाईँलाई पछि यो फुल आउँछु सबैमा, फेरि दर्जा र दर्जा र दर्जा नै चिन्हमा होइन। प्रहरी नायब महानिरीक्षक राजपत्राङ्कित, अब हाम्रो यो एकछिन चाहिँ सम्झिरहँ है, राजपत्राङ्कित भन्ने, राजपत्राङ्कित प्रथम श्रेणीमा पर्नुहुन्छ है। त्यस्तै अब अर्को प्रहरी वरिष्ठ है, प्रहरी वरिष्ठ उपरीक्षक प्रथम श्रेणीमा पर्नुहुन्छ है। कुरो क्लियर साथी हो? ल, दुईटा पद राजपत्राङ्कित श्रेणीभित्र पर्छ, राजपत्राङ्कित प्रथम श्रेणीभित्र, फेरि राजपत्राङ्कित मात्रै भने मैले है, कहिलेकाहीँ अब भन्न खोजे के हुन्छ, कहिलेकाहीँ हुन्छ। यसरी यहाँनिर यो दुईटा पद एउटा श्रेणीबाट रहेछ, दुईवटा पद होइन, यो दुईवटा पद एउटा श्रेणीभित्र दुई दुईवटा है। प्रथमभित्र एसएसपी, एआइजी, आइजिपी। तर तपाईँलाई चिन्ह आउँदाखेरि चाहिँ यसरी फुल फर्ममै आउँछ है साथी। फेरि त्यहाँनिर तपाईँले यसो हेर्नु होला, अहिले हाम्रो दिमाग चाहिँ के हुन्छ भने त्यतिखेर त्यही खोज्छ, त्यसो भएकोले त्यो चाहिँ हामीले फेरि क्लिक गर्नुपर्छ, अल्मलिन्छ। त्यस भएकोले अहिले चाहिँ फुल फर्ममै खोज्ने प्रयास गर्नु होला, सम्झिनलाई केही फरक परेन। तर त्यस तपाईँले सर्ट फर्ममा सम्झिनुभयो भनेदेखि भन्ने दिमागमा राख्नुपर्छ। र यसरी तपाईँको प्रहरी नायब उपरीक्षक दुईटा पदहरू यो विशिष्ट श्रेणीमा पर्यो। अब श्रेणीमा जाँदै साथी हो, विशिष्ट पनि सक्यौँ है, प्रथम पनि सक्यौँ। अब द्वितीय श्रेणी, द्वितीय श्रेणीमा कुन कुन हुन्छ कमेन्ट? ल साथीहरूको कमेन्ट पनि आइसक्यो है, साथीहरूले धेरैले गर्नुभएको छ, मैले भनिसकेँ अघि नै पनि। कतिपय साथीहरू यो विषयमा आफै पारङ्गत भइसक्नु भएको छ। धेरै साथीहरूले भर्खर पछि जोडिएको हिसाबले पनि यो धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ हामीलाई वाट्सएपहरूमा, सर सुरुदेखि गरिदिनुहोस् है भनेर धेरै साथीले गरेको हिसाबले पनि हो होइन। अब द्वितीय श्रेणीभित्र प्रहरी उपरीक्षक है, प्रहरी उपरीक्षक भनेको हामीले चलन चल्तीको धेरै सम्झिने र बुझ्ने भाषा चाहिँ फेरि के हो त भन्दाखेरि एसपी भनेर हामीले सुनिराखेको हुन्छ। प्रहरी उपरीक्षक प्रथम श्रेणीमा एसपी, सरी द्वितीय श्रेणीमा भयो है, प्रहरी उपरीक्षक द्वितीय श्रेणीमा भयो है। र डिएसपी पनि भनेपछि दुईटा पदहरू चाहिँ एसएसपी, एसपी र डिएसपी होइन साथी, एसपी र डिएसपी यसमा हुन्छ सर भन्नुभएको छ, ठिक छ, एकदम राम्रो। एसएसपी र एसपी कि के लेख्नुभयो? अब ठिक छ, तपाईँले गरेको कमेन्ट साथीहरूको के हुन्छ भनेदेखि अलमल पारिदिएको हुन्छ। त्यस भएकोले यहाँ चाहिँ जे पढाएको छ त्यसलाई चाहिँ गर्नु होला है। तपाईँले गरेका कमेन्टहरू राम्रो छ, उस छ, फेरि यहाँ कतिपय किताबमा यो छ भन्ने पनि गर्नुहुन्छ। हामी अब त्यो किताबसँग कुन किताबमा के छ, कतिपय राम्रै राइटरले लेखेका किताबहरू पनि टाइप मिस्टेक भएको हुनसक्छ होइन, त्यो कुरा हामीले सोच्नुपर्छ। तर हामीले यहाँ अहिले जे पढाएको छ त्यो चाहिँ 100% हो भनेर दिनुपर्छ है। के गरेको त्यसमा पनि केही कमी कमजोरी भने हामी करेक्सन गरिहाल्छौँ। ल प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक है, यो दुईटा पद पनि के भयो त श्रेणीमा भयो त द्वितीय श्रेणीमा यो दुईवटा पद। यहाँ आउनुहोस् है, तिनवटा त्यो क ख ग सम्म यहाँ लेखेको क ख ग सम्म तिनटै के भयो त, तिनटै चाहिँ त्यस भएकोले यहाँ पनि त्यही हिसाबले जिके भन्छ। राजपत्राङ्कित कुन श्रेणीमा पर्दछ भन्ने हुन्छ होइन। यहाँ तपाईँको हुन्छ, यहाँ तपाईँको यहाँनिर प्रहरी नायब कुन श्रेणीमा पर्छ या राजपत्राङ्कित द्वितीय श्रेणीभित्र कतिवटा पदहरू रहेको छ होइन, त्यसरी पनि सोध्न सक्छ। त्यो हिसाबले हामीले भनेर यहाँ दुईटा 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 तिनवटा लाइनमा दुई दुईवटा गरेर छवटा ओभर भयो। र तृतीय श्रेणीमा प्रहरी निरीक्षक है, राजपत्राङ्कित तृतीय श्रेणी नन गजेटेड के अरे गजेटेड अफिसर भन्छ है, इङ्ग्लिसमा गजेटेड तिर पनि गजेटेड अफिसर भन्छ होइन, यहाँनिर राजपत्राङ्कित भनेर भन्छ। नन गजेटेड अफिसरभित्रको तेस्रो थर्ड क्लास भनेपछि अर्कै अर्थ लाग्छ है, कस्तो थर्ड क्लास रहेछ फलानु भन्छ नि होइन, नराम्रो होला, तर यो चाहिँ त्यो होइन है। यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीभित्र चाहिँ को पऱ्यो त इन्सपेक्टर एउटा पद पऱ्यो। गरेपछि 2 2 2 2 3 6 र एउटा 7वटा पदहरू राजपत्र। र अघि मैले सुरुमै जोडेको छु, फेरि यसलाई चाहिँ यो हिसाबले तपाईँहरूले होला। गुड। तृतीय श्रेणीमा एकवटा मात्र हुन्छ पुलिस इन्सपेक्टर, एकदम राम्रो है। तपाईँको कमेन्टलाई मैले 100% समर्थन गरेँ। साथीहरूले जो आफूले जाने कुराहरू गर्छ। यदि यहाँभित्र अब 7वटा पद है, यी सबै गरेर 7वटा पद चाहिँ राजपत्राङ्कित श्रेणीभित्र पर्यो। यहाँसम्म मैले बुझाएँ साथी हो। अब हामी श्रेणीको अब राजपत्र अनाङ्कित श्रेणीको अलिकति पढ्छौँ र त्यसपछि आजलाई हामी बाई बाई भन्छौँ। साथीहरू पनि सायद सङ्क्रान्ति लागेर हो कि या अब अरू टपिक्सलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने पर्सनल हिसाबले हो कि अलिकति पाता लिनुभएको छ होइन, त्यसको लागि केही छैन।
र हामी श्रेणीको अब राजपत्र अनङ्कित,
अस्तिको हप्ता दिएको नम्बर छ क्या।
अब यो हामी राजपत्र अनङ्कित श्रेणीभित्र जान्छौँ है। अघि हामी केमा थियौँ त, यो हेर्नुहोस् है, फेरि सुरु सुरुको छ त्यसमा नअल्मलिनु होला है। फेरि यता नि राजपत्र भनेको छ, उता नि राजपत्र भनेको छ, के रहेछ यो भन्ने कुरा, त्यस भएकोले यो कुरोमा चाहिँ नअल्मलिनु होला। ल अब यो चाहिँ दिमागमा एकदम स्पष्टसँग राख्नुहोस् है। यसरी जोडेर आएको छ, यो यसरी हुन्छ अनङ्कित र अङ्कित, या फेरि यो दुई यतिले गर्दाखेरि तपाईँ अब चाहिँ अल्मलिने छुट तपाईँलाई छैन है। ल यसरी अब अघि मैले भनिसकेँ यो भित्र पनि सातवटा पदहरू पर्छ है। प्रथम श्रेणी भित्र यहाँ पनि कतिवटा भयो त, दुईवटा पद, राजपत्र अनङ्कित प्रथम श्रेणी है। फेरि सम्झिदिनु भयो भनेदेखि आकाशको पताल फरक पर्छ है। कहाँ एसएसपी भन्नु उल्लेख हुनुपर्ने ठाउँमा त्यसको ठ्याक्कै ओपोजिट हुन्छ होइन। त्यसो भएकोले कहाँ हजुरबाउसँग जोडिनु पर्ने कुरो पुस्तामा आएको जस्तो हुन्छ है। त्यसो त्यो कुरो चाहिँ ख्याल राख्नु होला। यसरी तपाईँको प्रहरी वरिष्ठ नायब है र प्रहरी नायब निरीक्षक दुईवटा चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीभित्र पर्छ है साथी हो। र अब राजपत्र अनङ्कित द्वितीय भित्र तपाईँको दोस्रो आकांक्षी पद है, तपाईँको दोस्रो आकांक्षी पद चाहिँ फेरि के हो त अर्को, यो प्रहरी सहायक निरीक्षक है, यो चाहिँ एकवटा। र यसमा चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीमा एउटा मात्रै पद छ है, भनेको प्रहरी सहायक निरीक्षक असै साहब है। हामीले सुनेका भाषा जनजिब्रोको भाषा भनेको चाहिँ फेरि असै साहब हो है। त्यसरी हुन्छ। अब यहाँनिर 2 1 3वटा पदको हामीले गऱ्यौँ। यहाँनिर तपाईँलाई प्रहरी नायब निरीक्षक कुन श्रेणी राजपत्र अनङ्कित कुन श्रेणीमा पर्छ भनेर पनि आउन सक्छ होइन। प्रहरी नायब निरीक्षक राजपत्र अनङ्कित कुन श्रेणीमा पर्छ भनेर पनि आउन सक्छ। त्यहाँ राजपत्र अनङ्कित प्रथम श्रेणीभित्र कतिवटा पद रहेको छ भनेर आउन सक्छ। त्यो चाहिँ हामीले दिमागमा राख्नु होला। र अर्को प्रहरी सहायक निरीक्षक कुन श्रेणीमा पर्छ या राजपत्र अनङ्कित द्वितीय श्रेणीभित्र कुन पद पर्छ भनेर त्यो पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ है। यसरी यो भयो। अब हामी त्यस राजपत्र अङ्कित तृतीय श्रेणीमा अब तीनवटा पद पर्यो है। लेख्दैछु भने तपाईँलाई सम्झिन सजिलो होस्। तीनवटा पदहरू पर्छ, प्रहरी हवलदार र प्रहरी सहायक हवलदार है। यो दुईटा पद अघि नै हामीले सुरुमा भने जस्तो 78 सालमा थपिएको पद यो र यो है, यो यो र यो तीनटा पद चाहिँ 78मा सम्झेको छ भने उहाँहरूलाई फेरि पुनर्ताजगी होस् है। तीनवटा रहेछ, गुड है। साथीहरूले ठ्याक्क ठ्याक्क जे होस् मलाई खुसी लागेको छ, साथीहरू चाणक्यको इज्जत धान्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु है। तीनवटा पद, यहाँनिर एउटा पद है, 3 3 1 4 2 6वटा पदहरू यहाँनिर गयो है। अब यहाँनिर जिकेको हिसाबले प्रहरी हवलदार राजपत्राङ्कित कुन श्रेणीमा पर्छ। अब एउटा कुरो तपाईँले यहाँनिर सम्झिनुहोस् है, भोलि तपाईँले स्क्रोल गर्दै जाँदाखेरि अब प्रहरी सहायक निरीक्षक बढो भएपछि कुन पदमा बढो सोधिहाल्यो भनेदेखि है, कहिलेकाहीँ सोधेको पनि छ। कहिलेकाहीँ तपाईँले अब के सोध्नु पर्यो भने योभन्दा माथि टाउकोमा कुन थियो त्यतिखेर भन्दाखेरि प्रहरी सहायक निरीक्षक, नायब निरीक्षक है, सही साब सही हुने रहेछ बढुवा भयो भने। अब सही चाहिँ बढुवा भयो भनेदेखि प्रहरी नायब निरीक्षक हुँदो रहेछ भने यसको टाउकोमा को छ त प्रहरी, योभन्दा माथि को छ त प्रहरी नायब निरीक्षक है। त्यसरी यो तपाईँलाई बढुवाका कुराहरू आयो भनेदेखि पनि यहाँनिर गर्नुहोला। अब यहाँनिर प्रहरी सहायक हलदार बढुवा भयो भने कुन पदमा पुग्छ भन्यो भनेदेखि तपाईँले यो चाहिँ प्रहरी हलदारमा हुन्छ भने यसरी तपाईँले यसरी बढुवाका कुराहरू आयो भने यसरी जोड्दै जानु, यसरी माथि माथिको एरोमा सम्झिँदै जानु होला है। यसरी जाने कुराहरू हुन्छ। अघि हामीले राजपत्राङ्कितभित्र पनि जुन उ गरेको छ त्यसलाई पनि हामीले त्यो हिसाबले सम्झिनु पर्यो। कुरो क्लियर साथी हो? ल मलाई लाग्छ हाम्रो साथीहरू धेरै नै यो विषयमा धेरै अगाडि हुनुहुन्छ, मैले धेरै यहाँनिर गर्नु। ल अब यहाँ चतुर्थ श्रेणी राजपत्र अनङ्कित चतुर्थ श्रेणीभित्र कतिवटा पद रहेको छ त? एउटा पद प्रहरी जवान पद। तपाईँ अहिले आकाङ्क्षी भएर जुन एउटा निलो वर्दी होइन, अर्को तपाईँको गाडा एउटा आकाशे रङको वर्दी, तल गाडा निलोको जुन परिकल्पना गरेर बस्नु भएको छ, काँधमा रिबनको परिकल्पना गरेर बस्नु भएको छ, यो पद भनेको राजपत्र चतुर्थ श्रेणी। यो पद भनेको थाहा छ तपाईँलाई, नेपाल प्रहरी जहिले पनि जवान र सैन्य भनेको त्यहाँको मेरुदण्ड, सबै काम आधा आधा आकाश ढाकेको भने जस्तो, आधाभन्दा पुरै आकाश ढाक्या भने जस्तो उहाँहरू नै हुन्छ होइन। जवान नभयो भने अघि नै मैले भनेको छु कमान्डर के हुन्छ त, सिपाही बिनाको कमान्डरको अर्थ हुँदैन। त्यो हिसाबले यो सबै महत्त्वपूर्ण पद तपाईँहरूको आकाङ्क्षी पद यो हो। अब हामी 17 गते यो पदलाई चैतको छेउछाउतिर गएर हामी के गर्छौँ त, त्यो पदलाई फेरि झिकेर आधिकारिक रूपमा लोकसेवाले तपाईँलाई सिफारिस गर्छ। प्रहरी कार्यालय सहयोगी चाहिँ कुन कुन श्रेणीमा हो सर भन्नुभएको थियो होइन। अब म यसलाई आजको लागि म अन्तिम गर्छु साथी हो है। ल पुलिस कन्स्टेबल लेख्नु भएको छ, राम्रो है। अब श्रेणीबिन हामीले 7वटा यहाँनिर तपाईँको माथि राजपत्र अनङ्कितभित्र गयौँ होइन, 7वटा पद, 7वटा यहाँनिर राजपत्र अनङ्कितभित्र आयौँ, 15वटा पद मैले पटक पटक दोहोऱ्याएँ। श्रेणीबिन पद कार्यालय प्रहरी कार्यालय सहयोगी, यो चाहिँ श्रेणीबिन पद हो है। यो राजपत्र श्रेणीबिन है, यो चाहिँ श्रेणीबिन पदको हिसाबमा पर्यो। र यो चाहिँ कतिसम्मको हुन्छ भन्दाखेरि 5औं स्तरसम्म। अब यसको पनि फेरि बढ भन्ने हो तपाईँहरूलाई लाग्ला, यो पनि तपाईँको बढुवा स्तर वृद्धि है, यहाँ स्तर वृद्धि भन्छ, उसको बढुवा भन्दैन स्तर वृद्धि, स्तर वृद्धि है। स्तर वृद्धि हुने काम चाहिँ हुन्छ। कतिसम्म स्तर वृद्धि हुन्छ त भन्दाखेरि 5सम्म हुन्छ। तपाईँको 5 वर्षपछि एक स्तर वृद्धि। यो स्तर वृद्धि भनेको चाहिँ के हो त सर भनेर भन्नु होला। स्तर वृद्धि भनेको सेवा सुविधाहरू बढ्दै जाने हो। तपाईँको त्यहाँनिर अब ग्रेडहरू बढ्दै जान्छ होइन, त्यसरी प्रत्येक स्तरमा चाहिँ त्यसरी बढ्दै जाने हुन्छ। र अन्तिम 5औं स्तरसम्म पुग्दाखेरि चाहिँ अब झन्डै झन्डै 100 साब सरहको आर्थिक सेवा सुविधाहरू पाउने हैसियतमा असह्य पुरानो असह्य साब या सही साबको हिसाबले आर्थिक सुविधा पाउने हिसाबमा त्यो किसिमको चाहिँ स्तर बनाएर बसेको हुन्छ। त्यस भएकोले यो पनि कहिले आउँछ भन्दाखेरि तपाईँहरूलाई त आवश्यक छैन होइन। यो पनि 2078 सालबाटै थपेको हो। अघि हामीले 5वटा पदहरूको 3टा पदहरू थप्यो भने जस्तै यो स्तर वृद्धिको पनि 2078 सालकै त्यही संशोधनबाटै थपेको हो। समयको अनुशासनमा हामी सबै बस्नु पर्यो। आज चाडपर्वको दिन पनि तपाईँले धेरै समय दिनुभयो, त्यसको लागि हामी धेरै आभार छौँ। घरमा तपाईँलाई मिठो मसिनो पाक्यो होला, छेउ के पढिराखेको छ, छिटै खाना आइजो मसिनो होइन। तर चाणक्यको पनि मन मानेन, तपाईँको पनि मन मानेन। हामी यसरी यो चाणक्यको चौतारीमा आज बसेर यसरी छलफल गर्न पाएका छौँ होइन। त्यो हिसाबले अब हामी पनि अघि नै भनिहालेँ, घरमा यहाँ अब यहाँ हाम्रो टिमलाई नै घरबाट फोन आइराखेको छ आफ्नो घरमा। त्यो चाडपर्वको दिन पनि के पारिवारिक छटपटाहट त्यहाँ पनि छ होइन, त्यो हिसाबले गरिराखेको हुन्छ। त्यस भएकोले अब हामी सधैँ लामो जान सक्ने अवस्था भएन होइन। अब आजलाई हामी यति नै गरौँ। भोलिदेखि तपाईँहरू जो जो हुनुहुन्छ फिजिकलमा पनि तपाईँहरूलाई जोड्छौँ अनलाइनका साथीहरूलाई, र नभए भनेदेखि अर्को तपाईँको छुट्टै अनलाइन पोर्टलमा हामी दिने काम त छँदैछ है, त्यो हिसाबले हामी जान्छौँ। र तपाईँहरूको जो जो साथीहरू यो भिडियोहरू आएको छैन, तपाईँहरूको टेलिग्राम भिडियोहरू आएको छैन, नोटहरू आएको छैन, यहाँबाट प्रोभाइड भएको, किनभने धेरै साथीहरूको त्यसरी छुटेका पनि हुन सक्छन् होइन। त्यो चाहिँ तपाईँहरूले 10 5 विशेष गरी 9 बजेपछि 5 बजेसम्म दिउँसोमा गरिदिनु होला होइन। म अब अरू बेला फेरि त्यो फोन म अब त्यहाँनिर अरू अरू किसिमको कामहरू पर्छ, म तर पनि तपाईँहरूलाई सहज चाहिँ त्यो हिसाबले हुन्छ। बरु वाट्सएपमा एक कल गरेर म्याम मेरो यस्तो भएन भन्ने भन्नु होला, किनभने यो तपाईँको अधिकार हो, राइट्स हो। तपाईँले केही दिनुभएको छ र चाणक्यले पनि केही दिने प्रयास गरेको छ। हामी दुइटैको त्यहाँनिर स्वार्थ बाँधिएको छ। तपाईँको जीवन बनाउने स्वार्थ छ भनेदेखि हाम्रो प्रतिष्ठा बनाउने स्वार्थ छ होइन। त्यही हिसाबले तपाईँका आवश्यकता हामीले परिपूर्ति गर्नुपर्छ। मात्रै सीमित भएर नबस्नु होला, बेलुकाको म्यासेजमा मात्रै सीमित नहुनु होला, आफ्नो समयमा लिनु होला। कोही जोडिन छुट्नु भएको छ भनेदेखि तपाईँले यो समयलाई चाहिँ सदुपयोग गरेर दिउँसोको बिहान 9 बजेपछि 8-9 बजेपछि म्यामहरू आउनुहुन्छ र तपाईँहरूले उहाँहरू 5-6 बजेसम्म बस्नुहुन्छ। तपाईँहरूले त्यो जोड्ने काम चाहिँ गर्नुहोला, लिने काम गर्नुहोला। अब मैले साथीहरूलाई भनिहालेँ अघि नै पनि, आज हुनुहुन्न, आज दिपक सरको पनि हामीले पनि अब किनभने अब हामीले समय छुट्याउन हामीले समय गर्न सक्छ। अब सबैको आज अरू सरहरूलाई पनि यो गरिरहेको छ। सर अब यो त चाडपर्वको दिन फेरि घर परिवारले अलिकति उ गर्छन् भन्ने हिसाबले चाहिँ त्यो किसिमको कुरा आएको भएर हामीले अरू सरहरूलाई पनि ल ठिकै छ सर, भोलिलाई चाहिँ अब हामी हाम्रो मात्रै एउटा क्लास जान्छ, अब पर्सिदेखि चाहिँ रेगुलर गर्छौँ, गर्नुपर्छ, गरौँला भनेको छु होइन। त्यो भएकोले अब भोलि अरू क्लासहरू हामी भोलि कन्टिन्यू गर्छौँ। ल फेरि पनि मैले साथीहरूलाई अन्तिममा फेरि पनि अब बाँकी दिनहरू पनि अत्यन्तै आजको समय पनि तपाईँको चाडपर्वमय पनि होस्, चाडपर्वमय चाहिँ तपाईँको लोकसेवामय, त्यो चाडपर्व पनि लोकसेवा हिसाबले चाडपर्व बन्दै जाओस्। यो 14 दिन 15 दिन 16 दिन जति छ त्यो चाहिँ लोकसेवामयको चाडपर्व होस्। आज माघे सङ्क्रान्तिको दिन आज अत्यन्तै पावन दिन हो। त्यो दिनमा तपाईँहरूले अत्यन्तै अब आउने दिनहरूलाई पनि सधैँ एउटा चाडपर्वको यो 17 दिन चाडपर्व लोकसेवा चाडपर्व भनेर यो 17 दिने कार्यक्रम छ, लोकसेवाको चाडपर्वको 17 दिने कार्यक्रम छ भनेर त्यसरी तपाईँले त्यो हिसाबले गर्नुहोला। ल ल बाई साथीहरू नमस्कार। आजलाई छुट्याउँ है त। भोलि हामी फेरि आफ्नो उसमा आफ्नो फेरि गोरेटोमा फेरि भोलि हामी हिँड्नेछौँ र फेरि भोलि यो चौतारीमा हामी तपाईँहरूसँग भेटिनेछौँ। चाणक्यको चौतारीमा हामी फेरि भोलि भेटिनेछौँ। म यादव राज उप्रेती र साथीहरू हाम्रो यहाँ सानो बराल सर, रेशम सर, यता Anisma ma'am, Jessica ma'am, Rajan sir सबैको तपाईँहरूलाई एकमुष्ट रूपमा यसको शुभकामना, यो पर्वको शुभकामना र तपाईँहरू निरन्तरताको पनि शुभकामना है त। ल धन्यवाद। हामी अब यसरी पार्टी गर्दै गर्दै तपाईँहरूसँग बस्दै खाँदै यसरी मेसो पारिरहेको छौँ। अब मजाले खाना खानुहोस्।
अब आजलाई आफै पढ्नलाई त्यो बुकहरू छँदैछ, चिठीहरू लेख्नुहोस्, निबन्ध पढ्नुहोस् भन्ने हजुरले भन्ने अनुरोध छ।
एक लाइन
त्यो चिठी र ऊ
ल यहाँ हाम्रो अब सानो बराल अघि नै मैले तपाईँलाई भनिहालेँ, हाम्रो टिमै यहीँ छौँ है। सबैलाई घर घरबाट आज के गरिराखेको यत्रो दिन पनि हुँदैन भन्दा भन्दै सानो बराल सर पनि यहाँनिर एकदम डाइरेक्टर बनेर यहाँले हामीलाई यसरी गरिरहनु भएको छ। तपाईँलाई सरले अहिले थप के मेसेज पनि गर्नुभएको छ भने अब यो चिठीहरू सबै अभ्यासहरू चाहिँ एकदम कन्टिन्यू गर्नु होला।
ती बुकमै छ।
त्यही किताबमै छ सबै कुरोहरू, तपाईँलाई चाहिने कुरोहरूमा केही कमी छैन किताबमा। तपाईँहरूले सबै कुरो चिठी लेख्नुदेखि सबै आफूलाई जेमा कमी छ त्यो कुरोहरू चाहिँ अब चाणक्यको सानो बराल सरको अनुरोध, रेशम सरको अनुरोध, म यादव सबैको अनुरोध तपाईँहरूलाई हार्दिक अनुरोध छ है त साथीहरू। ल ल शुभकामना।
शुभकामना, विशेष गरी लोकसेवा तयारीको शुभकामना।